बाबा साउदी जानुभयो, त्यसपछि चाहिँ अनि बाबा छुट्टिन थाल्नुभयो कि घरमा पनि नहेर्ने नहेर्ने अन्त अन्त लाग्ने गर्नुभयो।
साउदी गइसकेपछि चाहिँ।
अनि त्यसपछि चाहिँ अनि अफिसियल्ली डिभोर्स चाहिँ भएको छैन, तर छुट्टिएर चाहिँ पहिल्यैबाट हो, बाबा चाहिँ साथमा हुनुहुन्न। अनि काठमाडौँमा चाहिँ आन्टीले मेरो मम्मीको साइली बहिनीले संस्थाहरू चिन्नुहुन्छ नि त, संस्थाहरूमा कुरा गरेर अनि बाबा हुनुहुन्न भनेर चाहिँ बाबाले अर्को बुढी लिएर जानुभयो नि त। अनि त्यस्तो भनेर चाहिँ अनि संस्थामा चाहिँ राखिदिनु भएको हो मलाई पढ्नुलाई।
ए, अनि तपाईँले भने जस्तो आफन्तहरू पनि जो हुनुहुन्छ नि, मतलब के तपाईँको भन्नाले तपाईँको पढ्दा पनि आफन्तहरू कसै त्यस्तो केही हेल्पहरू पाउनु भएन?
इभन म आउँदाखेरि मलाई 30,000 पुगेको थिएन दाइ, होइन, त्यति पनि नदिएको क्या। अनि मेरो मम्मी कति रुनुभयो हुन्छ नि त, त्यो 30,000ले गर्दाखेरि मेरो फ्लाइट रोकिन्थ्यो नि त, होइन। दिएन, कसैले पनि दिएन। लास्टमा गएर मेरो माइली आन्टीले चाहिँ मेरो लागि गर्नुहुन्छ क्या उहाँले, अनि उहाँले चाहिँ गरिदिनु भएको, कसैले पनि गरेन। मलाई परेको बेलामा कोही पनि अघि सर्दैनन्, सायद मेरो बाबा पनि गतिलो नभएर होला, होइन।
एक्ज्याक्टली हो।
अगाडिको मेन खम्बा गतिलो भएन, मेन खम्बा भएन भने सबैले हेप्ने मौका पाउँछ नि त दाइ।
भनेपछि बाबाको त्यति माया केही पनि लाग्दैन।
मायाले त संसार धाम्दैन नि दाइ, माया भएर मात्रै हुँदैन। उहाँको त्यो बिहेभियरहरू सम्झिँदाखेरि अझै पनि मलाई नमजा चाहिँ लाग्छ कि आमाले त्यत्रो दुःख गरेर हुर्काउनु भयो, तर बाउ, मेरो आमाले चाहिँ अब बाउको माया चाहिँ कमी हुन दिनु भएन, र पनि अरूको देख्दाखेरि चाहिँ मन चाहिँ दुख्दो रहेछ, मेरो बाउ नि त्यस्तो भएको भए सायद जस्तो फिल हुन्छ।
अनि त्यो टाइममा हुँदा चाहिँ आफूलाई के रियलाइज भयो कि त्यो पैसा नै ठुलो कुरा हो रहेछ भन्ने कुरा रियलाइज भयो त्यो बेला? अब मान्छे हुन्छ नि तपाईँसँग छ र सबैजना अगाडि सबै नजिक हुने, तपाईँसँग छैन भने कसैले पनि नहेर्ने, त्यस्तो फिल भयो त्यो बेला?
त्यो बेला मात्र होइन, मैले आफूले थाहा पाउने भएदेखि नै त्यही हो दाइ। जब आफूसँग पैसा हुन्छ तब सबैजना आफ्नो हुन्छ, साथी पनि आफ्नो हुन्छ, आफन्ती आफ्नो हुन्छ, होइन। जब आफूसँग पैसा हुँदैन कोही पनि आफ्नो हुँदैन के, कोही पनि हुँदैन, आफ्नै मान्छे पनि पराई हुन्छ। पैसाले नै सबैलाई आफ्नो बनाउने हो नि त। आफूलाई जन्म दिने आमा, आफूलाई माया गर्ने मान्छे बाहेक अरू कोही पनि पैसाले आफ्नो कोही पनि हुँदैन। सबैजना पैसाले नै हो आफ्नो हुने, पैसा भएन भने सबैजना पराई हुने हो के। समयले सबै सिकाउँछ नि दाइ। कसैले ए भनेर भन्ने, कसैले म छु भनेर, नेभर, त्यो कहिले पनि हुँदैन। दुःख आफूले दुःख पाएपछि थाहा हुन्छ, होइन। मान्छेलाई सियो डसेपछि आफूलाई कति दुख्छ त्यो आफूलाई थाहा हुन्छ नि त, सियो डसेपछि थाहा हुन्छ नि त। दुख्यो होला त्यो हुन्न के, आफूलाई दुखेपछि थाहा हुन्छ त, आफूलाई परेपछि थाहा हुने हो जे पनि कुरा। तर कस्तो हुन्छ भनेपछि हरेक दुःखले मान्छेलाई एउटा केही न केही कुराहरू सिकाउँछ कि, हरेक कुराहरू जुन भोगिन्छ नि। मैले दुबईमा आएर पनि त कति दुःख पाएँ, मैले भोगेँ नि त, सिकेँ नि त मैले। दुबई अरूको ठाउँमा कोही पनि आफ्नो हुँदैन, तर इन्डिपेन्डेन्ट हुनु एकदमै इम्पोर्टेन्ट छ क्या मान्छे।
ल,
भन्नु न,
त्यो बहिनीले ट्याटु चाहिँ कहिले हानेको?
मैले उहिले हानेको नेपालमै।
ए, कति वर्षको उमेरमा?
कति वर्ष चाहिँ ठ्याक्कै थाहा भएन, 3 वर्ष जति अगाडि होला।
ए, के भएर के जोस चलेर हालेको, कस्तो साथी साथीको लयमा के?
होइन, यत्तिकै हान्नु मन लाग्यो अनि हानिदिएको, यहाँ र यहाँ हानेको थियो।
ए, के हो त्यो फुल हो? अनि अर्को चाहिँ?
यहाँ आमा लेखाएको छ यहाँ चाहिँ।
ए, किन आमालाई एकदमै माया गर्नुहुन्छ क्या? कति?
धेरै गर्छु नि आमालाई त।
एकदमै धेरै है। अनि के छ खबर खबर?
एकदम ठिक छ।
अनि आज छुट्टी? ए ल, धन्यवाद धेरै धेरै तपाईँलाई छुट्टीको दिन पनि हामीलाई टाइम दिनुभएको लागि।
सन्डे।
अनि कस्तो, कति भयो दुबई आउनुभएको?
म 2 वर्ष भयो।
ए, अनि कस्तो लागिरहेछ दुबई?
राम्रै छ, ठिकै छ।
अनि के के कारणले चाहिँ दुबई आउनुभयो भन्नाले अब कति नेपालमा के पढ्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
नेपालमा +2 सकेर बसिरहेको थिएँ, अनि पछि चाहिँ आएको दुबई।
किन त्यसलाई पढाइलाई कन्टिन्यू गर्नु भएन?
गरिनँ, यतिकै।
किन?
अब यस्तो भयो, आफूमा जिम्मेवारी पनि थियो होइन, आफ्नो पढाइ कन्टिन्यू गर्न पनि खासै मन थिएन, अनि गरिनँ, अनि हिँडिदिएँ दुबईतिर।
के पढ्नुमा त्यति ट्यालेन्ट नभएर हो क्या?
होइन, ट्यालेन्ट भन्नाले पनि टप 10 भित्र चाहिँ म जहिले पनि हुन्थेँ है। अब ट्यालेन्ट भनौँ कि के भनौँ, तर ब्याचलर चाहिँ मैले जोइन गरिनँ, +2 सकेर बसिरहेको थिएँ। अनि पहिला चाहिँ युरोपको लागि गरेको थिएँ, माल्टाको लागि, त्यहाँ अलिकति टाइम लाग्ने भयो। अनि त्यसपछि त्यहाँ क्यान्सल गरेर अनि दुबई आएको।
ए अनि नेपाल चाहिँ घर चाहिँ कहाँ?
मेरो नेपाल घर दाङ
अनि के सबै त्यहाँ हुर्किने पढाइहरू नै सबै त्यहाँ भयो कि कस्तो भयो?
होइन, घर चाहिँ दाङ हो, तर हुर्केको चाहिँ काठमाडौँमा हो, पहिल्यैबाट काठमाडौँमै बसेको।
बाबाको सानो पढाइ, सानोबाट नै?
हजुर अँ
ए कति वर्षको? कति?
आफूले थाहा पाउने भएदेखि चाहिँ काठमाडौँमै बसेर पढेको।
ए के दाङबाट चाहिँ भन्नाले किन त्यहाँ चाहिँ किन छोड्नु भएको?
यस्तो मेरो मेन म जन्मेको चाहिँ सल्यानमा हो। अनि त्यहाँबाट बाबाले जग्गा सग्गा बेचेर दाङमा सार्नुभयो। अनि दाङमा सारिसकेपछि दाङमा पनि अब बिचल्ली भयो, बाबाले सबै अब बाबाको जेठो बुढीको डेथ भइसकेपछि त्यहाँ सबै घर जग्गा सबै बेच्नुभयो। त्यसपछि त्यहाँ बैस्या भन्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ राजा टोला छ, टोल नै छ राजाको पहिलाको। अनि त्यो टोलमा बस्यौँ हामी, उनीहरूको घर हेरिदिने, रेखदेख गरिदिने, बस्ने गऱ्यौँ। त्यसपछि जग्गाहरू सबै बेच्नुभयो। त्यसपछि बिचल्ली भएपछि चाहिँ अनि पछि काठमाडौँ मुभ भएर अनि त्यहाँ चाहिँ संस्थामै बसेर पढ्न थालेँ। त्यहीँ हुर्किएँ, काठमाडौँमै हुर्किएँ।
ए कस्तो संस्था भन्नाले कसरी चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ काठमाडौँ आउने प्लान भयो, कसरी चाहिँ त्यो भयो?
काठमाडौँ आउने प्लान चाहिँ मेरो मम्मीको साइली बहिनी काठमाडौँमा कलाकार हुनुहुन्छ, तुलसा बस्नेत कलाकार हुनुहुन्छ। अनि उहाँले चाहिँ संस्थामा चाहिँ आबद्ध हुनुहुन्थ्यो उहाँ। अनि मेरो बाबाले सबै त्यस्तो गरिसकेपछि चाहिँ त्यो पढाउने मान्छे भएन, पढ्ने कसरी पढ्ने त।
होइन बाबा चाहिँ के बाबाले चाहिँ तपाईँको मम्मीसँग छोड्नु भएको त्यहाँ यता आइसकेर?
बाबा चाहिँ पहिलो भाइ अलिकति सानो सानो थियो। अनि जग्गा जमिन सबै बेचिसकेपछि विदेश मम्मीले यता त्यता गरेर पठाउनु भयो विदेश, बाबा साउदी जानुभयो। त्यसपछि चाहिँ अनि बाबा छुट्टिन थाल्नुभयो कि घरमा पनि नहेर्ने नहेर्ने अन्त अन्त लाग्ने गर्नुभयो।
साउदी गइसकेपछि चाहिँ?
अनि त्यसपछि चाहिँ अनि अफिसियल्ली डिभोर्स चाहिँ भएको छैन, तर छुट्टिएर चाहिँ पहिल्यैबाट हो, बाबा चाहिँ साथमा हुनुहुन्न। अनि काठमाडौँमा चाहिँ आन्टीले, मेरो मम्मीको साइली बहिनीले संस्थाहरू चिन्नुहुन्छ नि त, संस्थाहरूमा कुरा गरेर अनि बाबा हुनुहुन्न भनेर चाहिँ बाबाले अर्को बुढी लिएर जानुभयो नि त। अनि त्यस्तो भनेर चाहिँ अनि संस्थामा चाहिँ राखिदिनु भएको हो मलाई पढ्नुलाई।
ए अनि पहिला चाहिँ त्यो जग्गा सग्गा जस्तो भएको पनि त्यो चाहिँ भन्नुभयो, त्यो चाहिँ के बाबाले के ड्रिङ्क्सहरू गर्ने त्यस्तो केही थियो कि नराम्रो बानीहरूले गर्दा कि के भएर?
रक्सीहरू खाने। अनि पहिलो कुरो त अब मम्मीलाई थाहा थिएन बाबाको पहिलो बुढी छ भनेर झुट बोलेर बिहे गर्नुभयो
ए ए पहिला आउँदाखेरि नै?
मम्मीलाई बिहे गर्दाखेरि। त्यसपछि चाहिँ अनि मम्मीले सौतानी घर पनि गरेर चाहिँ खानुभयो। पछि गएर चाहिँ ठुलो मम्मीको डेथ पनि मेरो मम्मीकै काखमा भएको, मेरो मम्मीको सौताको डेथ पनि मम्मीकै काखमा भयो।
तर त्यतिखेर उहाँहरू राम्ररी मिलेरै बस्नुभएको थियो?
त्यसपछि राम्रैसँग मिलेर बस्नुभएको थियो। त्यसपछि चाहिँ अनि ठुलो मम्मीको डेथ भइसकेपछि चाहिँ अनि तर्साउने गऱ्यो, ह्यान गऱ्यो, बहाना अनेक थरी बहाना गरेर चाहिँ अनि मम्मीलाई थाहा नदिकन चाहिँ सबै जग्गा बेच्नु भएको बाबाले भएको छ त्यो चाहिँ।
ए बाबाले त्यो के त्यो चाहिँ रक्सीहरू त्यस्तो खाएरै सिकाउनु भएको?
रक्सीहरू खाने, हिँड्ने, बाहिर बाहिरतिर हिँड्ने, त्यस्तै भएर सक्नुभएको हो।
ए अनि त्यसपछि तपाईँको पढाइहरूमा कुनै पनि रेस्पोन्सिबिलिटी लिनु भएन उहाँले?
अह, लिनु भएन। पहिल्यै पनि अब मलाई चाहिँ जहाँसम्म याद छ, मलाई याद भएकोदेखि मलाई बाबाले चाहिँ पढाउनु भएन होइन। अब बिचमा पढाइ ग्याप पनि धेरै नै भयो, मेरो दाईको पनि मेरो पनि धेरै नै भयो।
ए तपाईँको?
त्यसपछि अनि त्यही काठमाडौँ गएपछि संस्थामा बसेर चाहिँ पढेँ मैले मजाले चाहिँ, त्यसपछि पढेको। त्योभन्दा पहिला चाहिँ खासै पढाइमा उनै भएन कि घरको माहौल पनि त्यस्तै, अनि बस्ने कहाँ टुङ्गो थिएन होइन। पहिलो कुरा त बस्नको लागि चाहियो, बस्ने टुङ्गो थिएन, पढ्ने कसरी त। त्यस्तो बाबाले त्यसरी चाहिँ बिचल्ली पारिदिएपछि चाहिँ अनि काठमाडौँ मुभ भएर अलिकति मुभ अन भएको।
कहिलेकाहीँ लाग्छ बाबाले गर्नुपर्ने कर्तव्यहरू तपाईँलाई नगरेको भन्नेहरू कुराहरू लाग्छ?
लाग्छ नि, अरूको बाबाले गरेको देख्दाखेरि सायद मेरो बाबाले पनि गरिदिएको भएदेखि जस्तो फिल हुन्छ। तर बाबाको माया चाहिँ मैले फिल गर्न कहिले पनि पाइनँ, यत्रो उमेर भयो होइन। बाबाको माया कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले फिल गर्न पाइनँ। इभन मलाई बाबाको फेस पनि खासै यादै छैन।
ए त्यति सानो हुँदैदेखि छुटेको अहिलेसम्म उहाँ कहिले पनि भेट्नु भएन?
भेट्नु भएन। म सानै थिएँ, मलाई चाहिँ याद छैन, भाइ झन् सानो थियो, मेरो भाइ सानै त थियो, अनि मलाई चाहिँ खासै यादै छैन। त्यो वास्ता पनि नभएर होला होइन, नदेखेको वर्ष कति वर्ष भइसक्यो नि त, यादै छैन बाबाको फेस। अनि जिम्मेवारी निभाउनु भएन होइन, जन्माएर मात्रै हुँदैन नि त दाइ, अब बच्चा त बाटोमा पनि कुकुरले जन्माउँदै हिँड्दै गर्छ नि, त्यस्तो मात्र गरेर त भएन, आफ्नो जिम्मेवारी निभाउनु पऱ्यो। त्यो सब चाहिँ बाबाले थोपो नि केही नै गर्नु भएन कि त्यस
है अनि त्यो कहिले उहाँले यत्रो बेर भइसक्यो अहिलेसम्म तपाईँसँग एकचोटि पनि भेट्न आउनु भएको छैन?
आउनुभएको छैन।
मम्मीलाई पनि कसैलाई पनि?
कन्ट्याक्ट गर्ने कोसिस नै गर्नु हुँदैन बाबाले। अनि कहिले पहिला चाहिँ एकचोटि मम्मीको पुरानै सिम छ नि त, मम्मीलाई चाहिँ फोन गरेर चाहिँ कराउँदै हुनुहुन्थ्यो अरे, आफै झगडा गर्दै हुनुहुन्थ्यो अरे। त्यसपछि फेरि थाहा नै छैन, अत्तो पत्तो नै छैन, कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा छैन।
कसैलाई थाहा पनि छैन अहिलेसम्म, नेपालमा छ या बाहिर छ कसैलाई थाहा पनि छैन।
नेपालमै हुनुहुन्छ होला जहाँसम्म लाग्छ, तर कुन ठाउँमा हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो हुनुभयो भन्ने कुरा चाहिँ थाहा छैन।
कुनै दिन हुन्छ नि उहाँले आफ्नो गल्ती रियलाइज गरेर अनि पछि मम्मीसँग आएर बस्छु भन्यो भने कुनै टाइममा तपाईँ के उहाँहरू एक्सेप्ट गर्नुहुन्छ उहाँलाई?
यस्तो हुन्छ, मैले त बाउ हो एकतर्फी मनले चाहिँ माया लाग्छ, तर मम्मीले चाहिँ चाहनु हुँदैन मेरो मम्मीले, किनभने म फेरि मम्मीलाई हर्ट गर्न चाहँदैन। मेरो मम्मीले त भन्नुहुन्छ अझै पनि तिमीहरूको बाउ हो, अधिकार छ, फोन गर, कन्ट्याक्ट गर, भेट्न मन लाग्छ भने भेट नि त भन्नुहुन्छ। तर म आमालाई कस्तो लाग्छ भने मैले चाहिँ उनीहरूलाई यत्रोसम्म गरेँ, उनीहरूलाई लास्टमा चाहिने बाउ नै रहेछ आखिर जस्तो लाग्छ नि त उहाँलाई। त्यही भएर चाहिँ मैले मम्मीलाई चाहिँ हर्ट गर्न चाहँदिनँ। यदि मम्मी एग्री हुनुहुन्छ, बस्न चाहनुहुन्छ भने केही पनि छैन, तर मम्मीको अगेन्स्ट गएर बाबा आए अब ल बस्नु है भनेर म त जबरजस्ती चाहिँ गर्दिनँ, किनभने उहाँले जुन अवस्थामा हामीलाई उहाँको साथ चाहिएको थियो, सपोर्ट चाहिएको थियो होइन, त्यो बेलामा हुनु भएन। कति हेपी माग्यौँ, समाजले कति भन्यो, कति गिराएर बोल्ने, कस्तो नराम्रो दृष्टिकोणले हेर्ने, हेपेर बोल्ने, त्यस्तो कस्तो सिचुएसनमा त छोडेर जानुभयो। अब अलिकति आफूले गरी खाने भइसकेपछि आएर त किन चाहियो त नि यो बेलामा।
है भनेपछि बाबाको त्यति माया केही पनि लाग्दैन।
मायाले त संसार धाम्दैन नि दाइ, माया भएर मात्रै हुँदैन। उहाँको त्यो बिहेभियरहरू सम्झिँदाखेरि अझै पनि मलाई नमजा चाहिँ लाग्छ के आमाले त्यत्रो दुःख गरेर हुर्काउनु भयो, तर बाउ, मेरो आमाले चाहिँ अब बाउको माया चाहिँ कमी हुन दिनु भएन, र पनि अरूको देख्दाखेरि चाहिँ मन चाहिँ दुख्दो रहेछ, मेरो बाउ नि त्यस्तो भएको भए सायद जस्तो फिल हुन्छ।
अनि त्यो जस्तो तपाईँहरूले अहिले डकुमेन्टहरू बनाउँदा ओर्दा नागरिकता बनाउँदा अनि त्यो बाबाहरूलाई कहीँ खोज्नु भयो भने त्यसको लागि के भयो?
मेरो मम्मीले चाहिँ बाबाको नागरिकता हुन्छ नि, हो त्यो नागरिकताको चाहिँ फोटो कपी गरेर चाहिँ राख्नुभएको रहेछ होइन।
अँ अँ
एकदमै लाटो हुनुहुन्छ, त्यति बुद्धि चाहिँ कहाँबाट आएछ मेरो मम्मीको, फोटोकपी गरेर चाहिँ राख्नुभएको रहेछ। नागरिकता बनाउँदाखेरि मेरो चाहिँ खोजेन, बाउ खोजेन, बाउ साथमा छैन नै भनिदिएको हो मैले, बाउ चाहिँ खोजेन।
ए
संस्थामा बस्दाखेरि पनि बाउ खोजेन, अनि नागरिकता बनाउँदा जाँदाखेरि बाबाको नागरिकताको फोटोकपी थियो नि त, अनि पर्सनल्ली मान्छे नै त खोजेन।
ए त्यही भएर पनि जुन प्रायः मान्छेले ट्याटो हान्दा बाबा आमा भनेर हान्छ, त्यही भएर तपाईँले आमा मात्रै हान्नुभएको?
मेरो आमा नै हो सब थोक, मेरो आमा हो, त्यही भएर आमा मात्रै। म जहाँ पनि मेरो आमालाई नै प्रायोरिटी राख्छु। मैले कसैले फ्यामिलीको बारेमा सोद्धाखेरि मेरो मुखबाट बाबा कहिले पनि निस्किँदैन। र अरूको पनि मैले इभन मेरो साथीहरूसँग कसैलाई अब कहिलेकाहीँ क्याजुअल कुरा हुँदाखेरि बाबा कहिले सोध्दिनँ कि म, उनीहरूले सोधे पनि छैन भनिदिन्छु, म आफूले पनि मुखमै निस्किँदैन।
है ल तपाईँलाई आज एउटा सिन आमालाई एउटा कति हामी कति कुरा के हुन्छ भने आमालाई अहिले तपाईँ भन्नु सक्नुहुन्छ हुन्न, हामी त प्यारेन्ट्ससँग हुन्छ नि खुलेर I love you, म तपाईँलाई एकदमै माया गर्छु, हामी त्यस्तो छैन नि त हाम्रो कल्चरमा पनि त्यो अलिकति अब त्यो हुन्छ। ए तपाईँलाई अहिले तपाईँलाई हुन्छ नि यो माइक दिन्छु, तपाईँलाई मम्मीलाई केही भन्नु मन छ भने भन्नु नि त, तपाईँलाई एकदम मनबाट लागेको कुराहरू कति कुरा भन्नु नसकेको हुन्छ होइन, छ भने चाहिँ मम्मीलाई।
यस्तो हो, म चाहिँ मम्मीलाई भनिरहेको हुन्छु। मेरो मम्मी चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तै हुनुहुन्छ मेरो, एकदमै कुरा सुनिदिनुहुन्छ, विश्वास धेरै गर्नुहुन्छ, भनिरहेको हुन्छु, चुप नि गरेर हुन्छु होइन। अनि मेरो मम्मीले खासै इङ्ग्लिसहरू बुझ्नुहुन्न, अनि त्यही लभ you to भन्न चाहिँ जान्नुभएको छ होइन, त्यो चाहिँ भन्नुहुन्छ, लभ you भन्दाखेरि लभ you to भन्नुहुन्छ। म चाहिँ मम्मीसँग एकदमै फर्मल छु, एकदमै मजाले मिल्नुहुन्छ। त्यो माहौल मेरो मम्मीले बनाएको हो नि त होइन, खुलेर बोल्न सक्छु। अनि जो म प्रति चाहिँ धेरै नै आश राख्नु भएको छ मेरो मम्मीले चाहिँ, त्यो आश चाहिँ त्यो म प्रति देखेको सपनाहरू चाहिँ पुरा गर्ने कोसिस गर्दैछु, गर्छु पनि होइन। अब मैले गर्नुपर्ने कर्तव्य सबै गर्दैछु, मेरो मम्मी खुसी नै हुनुहुन्छ। त्यस्तो यहाँबाट भन्नुपर्ने खासै केही छैन, म भनिरहेको हुन्छु मम्मीलाई इभन, तर धेरै माया छ होइन, टाढा छु याद आउँछ, बिरामी हुँदाखेरि झन् बढी याद आउँछ, धेरै माया सम्झना छ।
ए भन्नुहुन्छ।
जसरी अहिले विश्वास गर्नुभएको छ त्यसरी नै गरिदिनु होला सधैँभरि, यस्तो त्यसै भन्न चाहन्छु।
तपाईँलाई यदि आमा भन्यो भने हुन्छ नि के याद आउँछ? आमाको बारे डेफिनेसन दिनु पऱ्यो कसरी दिनुहुन्छ आमा भनेर?
यस्तो आमा चाहिँ तर सबैको आमा चाहिँ एउटै हुनुहुन्न मेरो विचारमा चाहिँ, सबैको विचार आफ्नो हुन्छ। मेरो विचारमा चाहिँ सबैको आमा, मेरो आमा सही हुनुभयो भनेर अरूको आमा सबैको आमा सही हुनुहुन्छ भन्ने कुरा हुँदैन होइन। सबैको के बाबा के आमा एउटा सही हुनुहुन्छ, तर मेरो आमा चाहिँ संसारै मेरो आमा हो, मेरो खुसी नै मेरो आमा हो। किनभने मलाई म अहिले जुन अवस्थामा छु, जहाँसम्म म पुगेको छु, त्यसको सबै कारण मेरो आमा हो।
उहाँको उमेर थियो, उहाँले चाहनुहुन्थ्यो भने बाउले त छोडेर गयो, उहाँले पनि त छोडेर जान सक्नुहुन्थ्यो नि त होइन। आफूले नखाइ नखाइ हामीलाई खुवाउनु भयो, यहाँसम्म पुर्याउनु भयो, कस्तो कस्तो दिन काट्न पऱ्यो त्यो त मलाई थाहा छ नि त दाइ। त्यही भएर आमा चाहिँ मेरो संसारै मेरो आमा हो, आमा बाहेक अरू त कोही पनि छैन मेरो चाहिँ।
आमालाई त्यति माया लाग्छ, आमालाई त्यति सम्मान गर्नुहुन्छ।
इभन म चाहिँ इमोसनल्ली अलिकति विक छु। कसैले मैले कसैले साथीभाइ कसैले केही कुरा कसैको मानिनछु भने उनीहरूले आमालाई बिचमा ल्याएछन् भने चाहिँ म फेरि गरिहाल्छु कि म चाहिँ त्यस्तो छु, त्यतिसम्म चाहिँ माया गर्छु म मेरो आमालाई चाहिँ।
तपाईँको लागि आमा भनेको सबैभन्दा ठुलो, सबैभन्दा फर्स्ट प्रायोरिटी नै हो।
मेरो एकदमै फर्स्टभन्दा फर्स्ट प्रायोरिटी मेरो आमा नै हो।
त्यही त तपाईँले भन्नुभयो नि, हामी स्त्रीहरूलाई महान नारी भन्छ नि हाम्रो देशमा। जस्तो तपाईँले भन्नुभयो मम्मीले अब त्यत्रो उमेर हुँदा नि उहाँले सबै कुरा त्याग गर्नुभयो नि त, त्याग गर्नुभयो, अर्को कोही खोज्नु भएन, तपाईँहरूको लागि भनेर सबै कुरा सेक्रिफाइस गर्नुभयो नि त होइन। त्यही भएर पनि हामी नेपालमा अब नारीलाई महान नारी भनेर भन्छौँ नि त। अनि अहिले चाहिँ तपाईँलाई त्यो बेलाको एउटा हुन्छ नि आमाहरूको उमेरको र अनि अहिलेको उमेरकोहरू हुन्छ नि केटीहरूमा चाहिँ के फरक छ जस्तो लाग्छ?
यस्तो अहिलेको उमेरको केटीहरू चाहिँ एक हिसाबले फ्रिडम पनि छन्, पहिलाको जस्तो माहौल चाहिँ छैन अहिले होइन। अब कतिपय घरमा चाहिँ अझै पनि त्यस्तो अवस्थाहरू छ, छोरीलाई छोराले जस्तो गर्न नदिने, दबाएर राख्न खोज्ने चाहिँ छ। तर केटीहरू फ्रिडम हुनु हुनु अति नै फ्रिडम चाहिँ भएको छन्, लिमिट क्रस चाहिँ गर्छन् कतिपयले, तर गर्दैनन्। पहिला चाहिँ अब अलिकति महिला भनेपछि पिछडिएर बस्ने त्यस्तो थियो, अहिले चाहिँ खासै त्यस्तो चाहिँ छैन। महिलाहरूले पनि पुरुषको जिम्मेवारी पनि निभाइरहेको हुन्छन्, त्यो चाहिँ छ। तर कतिपय अवस्थामा चाहिँ फ्रिडम अति नै फ्रिडम पनि भएको छन् नि त मान्छेहरू, त्यो चाहिँ छ, फरक चाहिँ त्यति छ। पहिला चाहिँ पिछडिएका थियो, अहिले चाहिँ खासै म चाहिँ देख्दिनँ है। सबैले आफ्नो अधिकार चाहिँ हेर्छन् अहिले चाहिँ। पहिला चाहिँ बोल्न सक्दैन थियो नि त, थाहा थिएन, कतिपय कुराहरू थाहा हुन्न पहिला पहिला, त्यस्तो चाहिँ देख्छु क्या मैले चाहिँ।
त्यही त अहिले कति एउटा कुरा त्यसले गर्दाखेरि केही राम्रो केही नराम्रो भएको छ जस्तो लाग्छ।
कतिपय ठाउँमा राम्रो पनि भएको छ, कतिपय ठाउँमा नराम्रो पनि भएको छ। किनभने केटी मान्छेले पहिला आफ्नो आवाज दबाएर राख्नु पर्थ्यो भने अहिले चाहिँ आफ्नो आवाजले बोल्न सक्छन् होइन। उनीहरूलाई केही न्याय भयो, अन्याय भयो भने न्याय खोज्छन्, तर पहिला चाहिँ बोल्न सक्दैन थियो। तर अहिले चाहिँ कतिपय कुराहरूमा केटीलाई प्रायोरिटी, महिलालाई प्रायोरिटी दिन्छन् भनेर कतिपयले त्यही कुराको पनि फाइदा उठाइरहेको हुन्छन् के, त्यो पनि छ नि त।
छ, धेरै छ त्यस्तो नेपालको कन्टेक्स्टमा।
त्यस्तो केसहरू धेरै छ नि त। तर आफूले चाहिँ बुझ्नुपर्ने कुरा हो, मैले कतिसम्म चाहिँ बोल्नुपर्ने, कतिसम्म चाहिँ आफ्नो अधिकार खोज्नुपर्ने भन्ने कुरा चाहिँ हो। तर कतिले चाहिँ त्यही कुराको फाइदा उठाएको छन्, कति पहिला बोल्न नसक्ने मान्छेहरू चाहिँ बोल्ने भएका छन्।
त्यही त मलाई कति कुरा चाहिँ अब कस्तो लाग्छ भने अब पहिलाकोहरू सेक्रिफाइस त्यागहरू हुन्थ्यो नि, त्यागहरू आफूलाई त्यो गरेर नै एउटा फ्यामिली फ्यामिली बन्यो नि त। अब मम्मीले पनि त्यसरी अर्तिर चाहिँ गइदिनु भएको भए तपाईँहरू हुँदैन थियो, एउटा फ्यामिली नै हुँदैन थियो नि त। त्यतिखेरको अब नारीहरू चाहिँ त्यति साह्रो अब कमिटेड हुन्थ्यो, आफ्नो त्यागहरू गर्थ्यो नि त। अहिले गर्दा अब अलिकति कुरा मिलेन कि डिभोर्स गरिदिइहाल्छ होइन।
डिभोर्स त ब्रेकअप बराबर भएको छ अहिले त,
त्यही त त्यो कुरा त्याग अहिलेकोमा त्यो त्याग एउटा पेसेन्स भन्ने छैन क्या, अहिले कुरा कुनै कुरा पनि छैन क्या।
छैन अहिले त।
पहिलाको आमाहरूले त्यति साह्रो गर्नुभएको त्याग गर्नुभयो, त्यो कुरा भएर एउटा फ्यामिलीलाई फ्यामिली भयो नि त। अहिले अब डिभोर्स गऱ्यो, बाउ एकतिर आमा एकतिर नानी बच्चा, त्यही त हो, त्यस्तो भएको छ क्या।
बच्चाको बिचल्ली।
कति कुराले राम्रो पनि भएको छ, कति कुराले अब जस्तो हुन्छ नि धेरै धेरै त्यो राइट्स पाएर त्यो कुराहरूले गर्दाखेरि कति नराम्रो पनि भएको छ जस्तो लाग्छ मलाई।
तर आफ्नो बुढाबुढीको रिजनले गर्दाखेरि बच्चाहरूलाई चाहिँ असर पर्छ के दाइ। बाबुआमाले त डिभोर्स गर्छन् होइन, तर बच्चाहरूलाई चाहिँ बाउको नि माया चाहिरहेको हुन्छ, आमाको नि माया चाहिरहेको हुन्छ। अरूको देख्दाखेरि पनि त्यो मेन्टल्ली अलिकति डिस्टर्ब भइन्छ कि आफ्नो त्यस्तो नहुँदाखेरि चाहिँ। त्यही भएर ठुलो मान्छेको मतलबको कारणले गर्दाखेरि, ठुलो मान्छेको अब बाबुआमाको रिजनले गर्दाखेरि बच्चाहरूलाई चाहिँ कति धेरै हार्म भइरहेको हुन्छ।
एक्ज्याक्टली।
कतिपयको प्यारेन्ट्सले चाहिँ अझै पनि कतिपयको प्यारेन्ट्सले बुझ्न खोज्नुहुन्छ कि आफ्नो बच्चा कस्तो अवस्थामा छ, उसलाई के कुराले गाह्रो भएको छ। तर कतिपयको चाहिँ त्यो डरमा राखिदिनुहुन्छ कि बच्चाहरू खुलेर बोल्नै सक्दैनन् कि, त्यस्तो हुन्छ नि त अहिले त। तर म त भट्याङ भुटुङ बोलिहाल्छु।
अलिकति अनि त्यो संस्थामा भन्नुभयो होइन, तपाईँहरू कस्तो संस्थामा चाहिँ कसरी त्यो जान पुग्नुभयो तपाईँहरू चाहिँ के भएर चाहिँ त्यहाँ?
यस्तो संस्था अब के भने बाउ नभएको, के भने आमा नभएकोलाई चाहिँ राख्छ संस्थाले होइन, के भने टुहुरालाई राख्छ, के भने बलात्कार केसमा चाहिँ परेकाहरूलाई त्यस्तोहरूलाई राख्छ। संस्थाहरू पनि विभिन्न किसिमका छन् नि त नेपालमा।
कुन संस्था हो त्यो तपाईँहरू बस्नु?
म चाहिँ सुरुमा क्याप नेपालमा बसेर पढेँ। त्यहाँ चाहिँ मेरो बाबा हुनुहुन्न भनेर सर्टिफिकेट बनाएकै हो, गाविसमा बनाएको हो होइन। त्यहाँबाट बनाएर चाहिँ अनि म त्यहाँ बसेर पढेँ।
कतिसम्म पढ्नुभयो क्याप नेपालमा?
त्यहाँ चाहिँ मैले 7 कक्षा पास गरेँ। अनि
कस्तो हुन्थ्यो त्यहाँको ट्रिट तपाईँलाई हुन्छ नि, तपाईँ गर्ने व्यवहारहरू उहाँहरूले तपाईँहरूलाई कस्तो गर्थ्यो ट्रिटहरू?
राम्रो हुन्थ्यो। कहिलेकाहीँ चाहिँ अब नमजा त लागिहाल्छ नि, उहाँहरूलाई पनि प्रेसर हुन्थ्यो होइन, कहिलेकाहीँ चाहिँ कराउनुहुन्थ्यो, तर त्यस्तो नराम्रो चाहिँ केही पनि भएन। एकदमै ख्याल गर्नुहुन्थ्यो होइन, हरेक कुरामा हेर्नुहुन्थ्यो, पढाइ लेखाइदेखि लिएर हुन्छ नि हेरचाह सबै राम्रो गर्नुहुन्थ्यो। बाहिरबाट अब डोनेसन गर्नेहरू पनि जान्थ्यो नि त मान्छेहरू, अनि उनीहरू गएको बेलामा पनि हामीसँग मजाले बोल्ने त्यस्तो गर्नुहुन्थ्यो। जस नमजा चाहिँ लाग्छ नि दाइ, जति गरे पनि आफ्नो घरमा बसेर पढेको जस्तो त हुन्न नि त होइन। अनि त्यहाँ अब रुल्स एन्ड रेगुलेसन हुन्थ्यो, त्यो पालना गर्नुपर्ने त्यस्तोहरू हुन्थ्यो। त्यसपछि चाहिँ अनि पछि चाहिँ महिलाको निम्ति महिला मञ्च नेपाल भन्ने छ, त्यहाँबाट चाहिँ मलाई सपोर्ट चाहिँ गर्नुभयो पढ्नलाई। म त्यहाँभित्र संस्थामै चाहिँ बसेर पढिनँ, जे होस् म मम्मीसँगै थिएँ, काम पनि गर्थेँ।
ए पछि चाहिँ तपाईँ बाहिर बसेर पढ्नुभयो उहाँहरूको सपोर्टमा?
8 कक्षाबाट चाहिँ मम्मीसँगै बसेर पढेँ। उहाँहरूले सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, फाइनेन्सियली सपोर्ट गर्नुहुन्थ्यो पढाइमा।
ए त्यो यदि उहाँहरूकोमा बस्दाखेरि हुन्छ, त्यो क्याप नेपालमा बस्दाखेरि कतिको मिस हुन्थ्यो आफ्नो फ्यामिलीहरू हुन्छ नि, एउटा परिवारमा बसेर पढ्नु त्यहाँ बसेर पढ्नु कति फरक हुन्थ्यो?
धेरै नै फरक हुन्छ नि, आफ्नो फ्यामिलीसँग बसेर पढेपछि आफूलाई चित्त नबुझेको कुराहरू भन्न पाइयो होइन, आफूलाई कतै जान मन छ भने जान पाइयो। त्यहाँ बसिसकेपछि अब नियमहरू पालना गर्नुपर्छ, आफ्नो हुन्छ, निस्किन मिल्दैन, त्यो हरेक कुरामा चाहिँ नियमै नियम हुने के झन् बच्चा बेलामा होइन। आफूलाई त्यो उहाँहरूले हाम्रै राम्रोको लागि गर्नुहुन्छ, तर हामीलाई चाहिँ बच्चामा त अब मेन्टली अलिकति डिस्टर्ब भएको जस्तो हुन्छ नि त, त्यस्तो चाहिँ फरकै हुन्छ। फ्यामिली चाहिँ एकदम धेरै मिस हुन्छ।
त्यहाँनिर हुँदा है कहिले लाग्थ्यो त्यहाँ नभएको भए, यदि घरमै भएको भए एउटा हुन्छ नि तपाईँको बाल्यकाल अब जस्तो बाहिर ए गुच्चा खेलेर ए डुल्ने हुन्छ नि, त्यो कुराहरू मिस भएको जस्तो लाग्छ त्यहाँ बसेर?
त्यस्तो गुच्चा खेल्ने हिँड्ने माहौलै भएन दाइ मेरो।
त्यही त, त्यो कुरा यदि बाहिर भएको भए तपाईँ हुन्छ नि त अब त्यो
त्यस्तो चाहिँ मिस हुन्थ्यो। बाहिर भएको भए चाहिँ यसरी गर्थेँ जस्तो फिल हुन्थ्यो।
अब डिफ्रेन्ट हुन्छ।
तर रुन चाहिँ म दह्रो रुन्थेँ घरको याद आएर त्यति बेला पनि।
है।
पछि चाहिँ अनि मम्मीले मैसँग राख्छु भनेर भन्नुभयो, अनि संस्थाले फाइनेन्सियली सपोर्ट चाहिँ गर्नुभयो पढ्नमा। पछि मम्मीसँगै बसेँ। मम्मीलाई अलिकति भाइ पनि सानो थियो, स्कुल लिएर जान आउन पनि चाहिन्छ नि त, त्यही भएर मम्मीलाई पनि अलिकति सपोर्ट चाहिएको थियो। अनि निस्केर मम्मीसँग बसेर पढ्न थालेँ म।
ए तपाईँ त्यहाँदेखि चाहिँ कन्टिन्यू गर्नुभयो पढाइ? पढाइ बाहेक त केही गर्नुहुन्थ्यो कि मम्मी के गर्नुहुन्थ्यो कि?
काम गर्दै पढ्दै गर्थेँ मैले चाहिँ, वेटर्समा गर्थेँ काम, काम गर्दै पढ्दै गर्थेँ।
ए अँ।
पार्टीहरूमा जाने हुन्थ्यो नि त नेपालमा, क्याटरिङ वेटर्समा, त्यस्तोमा गर्थेँ। मम्मीले चाहिँ हाउसकिपिङ गर्नुहुन्थ्यो क्याफेमा।
एउटै कम्पनीमा कि डिफ्रेन्ट डिफ्रेन्ट?
मेरो चाहिँ अब पार्टी कता कताको
ए कम्पनी डिफ्रेन्ट डिफ्रेन्ट।
जहाँ जहाँ पार्टी पर्छ त्यहाँ त्यहाँ जान्थेँ म चाहिँ। अनि मम्मी चाहिँ एउटैमा गर्नुहुन्थ्यो।
ए कति वर्षको उमेरमा गर्नुहुन्थ्यो, कति पढ्दै हुन्थ्यो बेला?
म 8 कक्षा संस्थाबाट निस्किएँ। निस्किसकेपछि अनि काम पनि गर्न थालेँ।
ए 8 क्लासबाटै गर्नुभएको तपाईँले काम?
8 कक्षा पढ्दाखेरिबाट नै मैले काम गर्न थालेँ हो।
त्यो चाहिँ के आफैले गर्नुभयो कि अब मम्मीले भनेर कि तपाईँ आफैलाई लागेर चाहिँ गर्नुभएको?
यस्तो मम्मीले गर्ने, अनि अब कतिपय कुराहरूमा मम्मीलाई गाह्रो हुने पैसा म्यानेज गर्नलाई। काठमाडौँको ठाउँमा कति गाह्रो हुन्छ दाइ। अनि रुम भाडा तिर्ने, भाइलाई पढाउने, खान पर्यो, बस्नु पर्यो होइन। रुम भाडा त्यस्तै महँगो हुन्छ काठमाडौँमा, जति नै सस्तो भए पनि। अनि गाह्रो पनि थियो मम्मीलाई, त्यो पनि देखेँ। अनि अब आफूलाई चाहिएको बेलामा पनि आफूलाई पनि अलिअलि खर्च चाहिन्छ होइन, मम्मीसँग भन्ने बित्तिकै नहुने पैसा। त्यो कारणले गर्दाखेरि चाहिँ अनि आफूले पनि काम गर्न थालेँ, मम्मीलाई पनि सपोर्ट भयो, आफूलाई पनि पकेट मनीहरू अलिअलि भयो नि त, त्यही भएर चाहिँ मैले गर्थेँ।
ए आफै तपाईँलाई त्यो आफूलाई फिल भएरै त्यो गर्नुभएको थियो, सुरु गर्नुभयो कामहरू?
आफैलाई फिल भएर गरेको काम चाहिँ मैले।
त्यतिखेर तपाईँलाई अलिकति त्यो कामले गर्दाखेरि पढाइमा अलिकति असरहरू पर्ने त्यस्तो केही पनि भएन?
पढ्यो, कुनै कुनै बेलामा चाहिँ सब्जेक्ट लाग्थ्यो बिचबिचमा, तर फाइनलमा चाहिँ फेरि कटाउँथेँ।
ए गर्नुहुन्थ्यो। कति त्यो बेला याद छ कति तलब पाउनुभएको थियो सुरुमा पैसा?
त्यति बेला चाहिँ यस्तो मैले तलबमा गरिनँ मैले, किनभने एउटा पार्टी पऱ्यो भने चाहिँ 1000 दिन्थ्यो होइन, दुईवटा पार्टी पऱ्यो भने 2000 दिन्थ्यो। त्यसरी पार्टीहरूमा चाहिँ हिँड्थेँ म।
ए तपाईँ रेगुलर चाहिँ जाने होइन त्यो इभेन्ट हुँदाखेरि, तपाईँहरू इभेन्ट हुँदाखेरि जाने त्यो बेला मात्रै?
अँ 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 त्यो बेलामा चाहिँ गएर गर्थेँ, त्यसरी हुन्थ्यो।
ए
बेसिक स्यालेरी चाहिँ हुन्न थियो त्यसमा।
पछि पहिलोचोटि तलब त्यो पाउनु भयो नि पैसा, याद छ तपाईँलाई?
याद छ नि, मैले मम्मीलाई नै दिएको थिएँ।
ए, तपाईँले एक रुपियाँ चलाउनु भएन त्योबाट?
अह, चलाइन, मम्मीलाई दिएको थिएँ। किनभने मम्मीलाई दिएँ, मम्मीले चाहिँ कुर्ता किन्नु भएको थियो। किनभने मेरो मम्मीले कमाए पनि रुम भाडा तिर्न खान ठिकै हुने, अनि मम्मीले आफ्नो इच्छाहरू केही पनि पुरा गर्न नपाउने। अनि मम्मीले कुर्ता किन्नुभएको थियो। इभन म संस्थामा बस्दाखेरि पनि भित्र जति टाइम म संस्थामा बसेँ त्यो बेलामा अलिअलि खर्च हुन्छ नि आफूसँग, त्यो भएको पैसा नै मैले जम्मा गरेर मम्मीलाई दिन्थेँ क्या मैले। हजार हजार 1500 हुन्छ नि, बाहिरबाट अब मान्छेहरू गएको बेलामा दिन्थ्यो नि त पैसाहरू, त्यति बेलामा चाहिँ मैले मम्मीलाई नै दिन्थेँ त्यो पैसा, राखिराख्थेँ अनि मम्मीलाई दिन्थेँ।
है, अनि त्यो मम्मीलाई चाहिँ तपाईँले कुर्ता किन्नको लागि तपाईँले नै किन्नु भन्नुभएको कि मम्मी आफैले किन्नुभएको?
मैले किन्नु भनेको मेरो चोइस फेरि मम्मीलाई खासै ऊ नलाग्ने, अनि आफ्नै तरिकाले चाहिँ किन्नुभयो कुर्ता, सुतीको कुर्ता किन्नुभयो त्यो।
ए, कति खुसी लाग्दो रहेछ त्यो आफ्नो एउटा पहिलो तलबले एउटा मम्मीलाई होइन, जो मान्छेले तपाईँहरूको लागि त्यत्रो सेक्रिफाइस गरेछ, तपाईँले उहाँलाई त्यो पैसा त्यो दिँदा कति खुसी लागेको थियो त्यो बेला?
कति खुसी हुनुहुन्थ्यो नि मम्मी एकदमै।
तपाईँलाई पनि एकदम खुसी लागेको थियो आफूले आफूलाई?
म अब अलिकति सानै थिएँ, सानैमा पनि अब गरेँ होइन, त्यही भएर पनि मम्मीले म प्रति चाहिँ धेरै नै आश गर्नुहुन्छ कि, सपनाहरू देख्नुभएको छ नि त, कोही नभए पनि यो चाहिँ छ है भनेर चाहिँ बस्नुभएको छ क्या मेरो मम्मी चाहिँ। ममा चाहिँ डिपेन्ड भएर बस्नुभएको छ मेरो मम्मी, त्यही भएर गर्छ भन्ने विश्वास छ नि त उहाँलाई, त्यही भएर मम्मी त्यसरी चाहिँ बस्नुभएको छ अहिले पनि।
अनि त्यसपछि कसरी अगाडि बढ्यो? I mean त्यसपछि अरू क्लासहरू
त्यसपछि म मम्मीसँगै बसेर पढेँ। अनि मलाई फाइनेन्सियली चाहिँ संस्थाले सपोर्ट गर्यो। अनि +2 क्लियर गरेँ। +2 क्लियर गरिसकेपछि चाहिँ अनि काम पनि गरेँ। त्यसपछि बेसिक स्यालेरीमा काम गरेँ।
बेसी केमा गर्नु त्यसपछि?
मार्केटिङमा गरेको, बाहिर बाहिर पठाएँ, चितवनतिर त्यता त्यता पठाएर मलाई कुकुरले पनि टोक्यो, लास्टै बिरामी भएँ।
कहाँ गयो त्यो चाहिँ?
अनि हजुर
के को मार्केटिङ थियो?
त्यो आयुर्वेदिक सामानहरूको त्यो चाहिँ एकदमै दुःख पाउने काम हो।
अँ अँ अँ
अनि त्यसमा चाहिँ मेरो स्यालेरी पनि आएन, उल्टै मलाई मसँग चाहिँ पैसा माग्दै थियो कम्पनीले, अनि ए ह्यान त्यान भनेर।
अँ।
अनि त्यसपछि मैले त्यहाँ चाहिँ पैसै आएन।
त्यो कुकुर चाहिँ क्या चितवनमा टोकेको मार्केटिङ गर्न जाँदा?
कुकुरले टोकेको नि। घर घरमा गएर सामान बेच्नुपर्ने एकदमै गाह्रो काम हो त्यो।
अँ
घर घरमा गएर सामान बेच्नुपर्ने त्यो काम गरेँ, त्यति बेला पैसा नि आएन। अनि एकदमै नराम्रो फिल भएको थियो त्यो बेलामा। आफूले त्यत्रो मेहनत गर्दाखेरि पनि पैसा नआउँदाखेरि त त्यहाँ कस्तो हुन्छ।
अँ अँ
अनि रोएको थिएँ, अनि गाह्रो भएको थियो। त्यसपछि अनि जापानिज कन्सल्टेन्सीमा गरेँ मैले त्यति बेलामा।
अँ।
अनि त्यसपछि चाहिँ गरेँ। त्यसपछि चाहिँ अनि बाहिरको लागि अप्लाई गरेँ, माल्टाको लागि। त्यहाँ अलिकति टाइम ल्याङल्याङ भयो कि। त्यसपछि अनि यता चाहिँ मैले कसैलाई पनि नभनिकन नै लगाएको। जब मेरो भिजा आयो,
दुबई।
भिजा झरिसकेपछि चाहिँ अनि मसँग पैसा त थिएन त्यत्रो धेरै, अनि मसँग अलिअलि थियो। अनि नभएको पैसाहरू अनि मम्मीलाई भने, मम्मीले अनि म्यानेज गर्नुभयो, बल्ल बल्ल म्यानेज गरेको त्यो बेलामा पनि। अनि त्यसपछि म दुबई आएको,
ए, दुबई चाहिँ कति 2 वर्ष अगाडि आउनुभयो? केमा आउनुभएको त्यतिखेर चाहिँ?
हाउसकिपिङमा आएको।
ए, अनि अहिले पनि त्यसमै कन्टिन्यू गरिरहनु भएको छ, के भयो?
छैन, अहिले चाहिँ काम छोडेरै बसिरहेको छु। हाउसकिपिङमा त उहिले नै गरेको छोडेको हो।
उम्, उम्,
त्यसपछि चाहिँ अनि आज मार्केटिङ स्टाफमा गरेको थिएँ, यो महिनाबाट चाहिँ छाडेँ, यत्तिकै बसिरहेको छु अहिले चाहिँ।
त्यहाँ चाहिँ त्यो हाउसकिपिङ हुँदा चाहिँ कस्तो हुन्थ्यो तपाईँको भन्नाले कहाँनिर काम गर्नुहुन्थ्यो?
होम सर्भिसमा जस्ट लाइफ प्रोजेक्ट कम्पनी चाहिँ इमदाद हो।
उम्,
जुन जुन अपार्टमेन्टबाट बुकिङ आउँछ त्यो त्यो अपार्टमेन्टमा गएर चाहिँ सरसफाइ गर्नुपर्ने हुन्थ्यो।
उम्, उम्,
घन्टा घन्टाको बुकिङ आउँथ्यो, यति घन्टाको त्यति घन्टाको भनेर।
त्यसमा चाहिँ तपाईँहरूलाई बेसिक स्यालेरी दिन्थ्यो? एउटा त्यो कमिसन त्यस्तो केही पनि थिएन?
बेसिक स्यालेरी अनि टिप्सहरू आउँथ्यो, राम्रै छ त्यसमा त।
कति कति गर्नुभयो तपाईँ त्यसमा?
त्यसमा लाइक 8-9 महिना गरेँ होला।
ए, अनि के भएर त्यो चाहिँ छोड्नुभयो त्यति चाँडै?
रेटिङ सिस्टम थियो, अनि रेटिङ सिस्टम भएपछि अनि सबैलाई निकालिरहेको थियो, त्यसमा म पनि परेँ।
अँ। अनि त्यत्रो आएको 8-9 महिनामा निक्लिँदाखेरि डरहरू लागेन तपाईँलाई अब त्यत्रो?
दुःख पाएँ नि, दुःख पाएँ।
अँ।
अनि मेरो बहिनी चाहिँ यहीँ थियो नि त, उसले चाहिँ सपोर्ट गरेको मलाई त्यो बेला।
उम्। कस्तो भन्नाले त्यो छोड्दाखेरि उनीहरूले भिसै क्यान्सल गरिदिइहाल्यो 8 महिनामा?
भिजा क्यान्सल गर्दै, भिजा क्यान्सल गरिसकेपछि पनि भनेको थिएन, ओभर स्टेको टाइम स्टार्ट भइसकेपछि बल्ल थाहा पाएको।
ए, अँ, अनि के गर्नुभयो त्यस?
त्यसपछि भिजिट भिजा लगाएर चाहिँ बसेँ, काम खोजेँ। अनि एक ठाउँमा गरेको, त्यहाँ पनि भिजा लगाइदिन्छु भने भिजै नलगाइदिने, चेकिङ परिराख्ने फेरि।
उम्, उम्।
अनि चेकिङ पर्थ्यो नि त, भिजिटको त अब रिस्क हुन्थ्यो, त्यो बेलामा चाहिँ चेकिङ पऱ्यो, कस्तो भएको थियो नि त, मान्छेलाई कति डिपोर्ट गरेको थियो।
चेकहरू पनि आउँछ? ए हो र? अँ।
अनि एकदमै डरले पछि मैले अनि आफ्नै भिजा लगाएँ। अनि
अहिले चाहिँ आफ्नै भिसामा बसिरहनु भएको छ।
अहिले चाहिँ आफ्नै भिजामा छु।
कतिको सजिलो अब यो आफ्नै भिसा पनि मान्छेले भन्छ नि, कति मान्छेलाई अब यो फ्रिल्यान्स भिसामा सजिलो हुन्छ भनेर भन्छ नि, कतिको सजिलो या कतिको इम्प्लोइमेन्ट हुँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
फ्रिल्यान्स भिजामा यस्तो हो, अब के भने स्यालेरी त्यत्तिकै हुन पर्यो होइन, भिजा लगाएको पैसा उठ्छ नि त। अनि भनेको जस्तो स्यालेरी भएन भने त ठिक होइन। फ्रिल्यान्स भिजामा कस्तो अवस्थामा चाहिँ ठिक हुन्छ भनेपछि जुन घर घरको पार्ट टाइम काम गर्ने हुन्छ नि, त्यस्तोको लागि चाहिँ फ्रिल्यान्स भिजा फेरि एकदमै राम्रो, एकदमै पैसा हुन्छ त्यसमा चाहिँ, मजाले कमाउनुहुन्छ, त्यस्तो हुन्छ। नत्र यतिकै नर्मली चाहिँ खासै हुँदैन स्यालेरी, बेसिक स्यालेरी जस्तै हुन्छ, अनि आफ्नै भिजा लगाएको मतलबै भएन।
ए, अनि त्यसपछि तपाईँले चाहिँ यो फ्रिल्यान्स भिसा केमा काम गर्नुभयो पछि एउटा इम्प्लोइमेन्ट?
एज ए मार्केटिङ स्टाफमा गरेँ फ्रिल्यान्स भिजा लगाएर, अनि त्यही भयो अहिलेसम्म कन्सल्टेन्सीमा।
कस्तो मार्केटिङ भन्नाले? ए, अनि त्यो चाहिँ कस्तो रह्यो कन्सल्टेन्सी भन्नाले त्यो एचआर टाइपको? अनि त्यो चाहिँ कस्तो हुन्छ? त्यो चाहिँ मान्छेले मान्छे सबै मान्छे प्रायः हुन्छ नि त, जसले पनि एचआर कन्सल्टेन्सीको लागि खायो भन्छ, दलाल भन्छ नि त। अनि तपाईँलाई चाहिँ त्यो कुरा थाहा थिएन पहिला त्यो जोइन गर्नुभन्दा अगाडि चाहिँ?
मलाई थाहा थिएन। त्यहाँ जोइन गरिसकेपछि हाम्रो ओनर चाहिँ एकदमै गुड पर्सन हुनुहुन्छ, उहाँले चाहिँ मोटिभेट गर्नुहुन्थ्यो। उहाँले किनभने तिमीहरूले गल्ती चाहिँ नगर होइन, तिमीहरू जे जस्तै कोही मान्छेसँग तिमी डिल गर्छौ, कुरा गर्छौ, लिएर आउने नेपालबाट मसँग कुरा गर, म भन्छु, तर तिमीहरूले आफूले गल्ती नगरेपछि नडराउ भनेर चाहिँ भन्नुहुन्थ्यो। ओनर चाहिँ एकदमै गुड हुनुहुन्थ्यो। अनि यस्तो हुन्छ कि त्यसमा पनि कतिपय मान्छेहरू चाहिँ थाहा पाई थाहा पाई जान्छन्, फस्छन्, अनि अलिकति राम्रो काम गर्ने मान्छे कहाँ गएर पछि यहाँ फसेको त्यहाँ फसेको भन्छन्।
अँ,
अब त्यो फसाउने कन्सल्टेन्सीहरू चाहिँ हाइलाइटमा छन्, अलिकति जेन्युन काम गर्ने कन्सल्टेन्सीहरू चाहिँ खासै छैनन्।
अँ, त्यो छैन। अँ,
नहुने कुराको छिट्टो चर्चा हुन्छ नि त दाइ, नराम्रो कुराको त भइहाल्छ चर्चा, राम्रो कुराको पो बिस्तारै हुन्छ त, त्यस्तो हुन्छ यो फिल्डमा चाहिँ।
अँ, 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 अँ। अनि कहिले तपाईँले त्यो त्यहाँ काम गर्दाखेरि अलिकति मान्छेबाट नराम्रो कमेन्ट या केही त्यस्तो केही पाउनुभयो?
आउँछ नि, लाइभ बस्दाखेरि पनि आउँथ्यो, तर मैले चाहिँ रिसाएर कहिले नि भन्न, मैले सिधै भनिदिन्थेँ, यदि मैले गर्दाखेरि तपाईँ फस्नुभएको छ केही छ भने प्रमाण लिएर आउनुहोस् अफिसमा, हाम्रो अफिस यहाँ हो, तपाईँ आउनुहोस् न भनेर मैले मजाले भन्थेँ।
आउँछ?
किनभने मैले त कसैलाई नै फसाएको छैन, म यो चाहिँ प्राउडली भन्न सक्छु होइन। मेरो अगाडि कोही प्रुफ लिएर आओस् र पो विश्वास गरिन्छ त, नत्र भनेदेखि त त्यत्तिकै अरू ठाउँमा गएर फसेर यहाँ मेरो लाइफमा आएर अनि मलाई फसायो भन्ने कुरा त हुन्न नि त दाइ, त्यस्तो चाहिँ हुन्थ्यो।
अनि त्यो अब हुन्छ नि, तपाईँले त्यो मान्छेको कमेन्टहरू आउँदाखेरि अलिकति नराम्रो लाग्दैन थियो, छोडिदिउँ जस्तो लाग्दैन थियो काम?
लाग्छ, नराम्रो त लागिहाल्छ नि, अरूले आफूलाई नराम्रो भनेको कहाँ मनपर्छ त, कसैलाई नै मन पर्दैन नि त्यो त।
अँ।
तर बिना गल्ती चाहिँ सुन्नुपर्दा झन् अझ नमजा लाग्ने के, आफूले गरेको भएदेखि त लु मैले गरेको थिएँ भन्यो भन्ने जस्तो हुन्छ नि त मनमा, आफ्नो बिना गल्ती नै सुन्नु पर्दाखेरि चाहिँ नमजा लाग्छ।
अनि त्यसपछि अहिले चाहिँ फाइनल्ली के छोड्ने डिसाइड गर्नुभयो?
अनि छाडिसकेँ, यो महिनाबाट यत्तिकै बसिरहेको छु।
ए, छोडिदिनु भयो? किन?
अब यत्तिकै खासै अब अलिकति रेस्ट पनि गर्नुपर्ने थियो कि मलाई, अनि त्यही भएर अब नगर अलि टाइम रेस्ट गर भने उसले पनि, त्यही भएर अनि ठिक छ भनेर गरिनँ।
ए, अनि तपाईँले त्यो एउटा भन्नुभयो नि बोयफ्रेन्ड, तपाईँहरूको चाहिँ के पहिलाबाटै नेपालबाटै लभ परेको थियो कि कस्तो के थियो?
ऊ चाहिँ यहाँ थियो, म चाहिँ नेपालमा थिएँ।
के तपाईँहरूको चाहिँ नेपालबाटै चिनेको हो कि तपाईँहरू कस्तो यहाँ आएर भएको?
लाइक बोलचाल चाहिँ ऊ नेपालमा थियो, के अरे म नेपालमा थिएँ, ऊ यहाँ थियो। टिकटकमा चाहिँ बोलचाल भयो, उसले बोलाउँथ्यो, मैले चाहिँ पहिला पहिला चाहिँ खुब इग्नोर गर्थेँ, पछि पछि बोल्न थाले हो।
अँ,
अनि फर्स्ट भेट चाहिँ म यहाँ आइसकेपछि चाहिँ अनि भएको भेट चाहिँ यहाँ आएर भएको।
अँ। ए, यहाँ आइसकेर भेट भएको पहिला, नत्र उता नेपालमा कहिले देख्नु पनि भएको थिएन?
अँ, देखाएको थिइनँ।
ए, अनि कस्तो पाउनुभयो त? एउटा हुन्छ नि उहाँ एउटा सोसियल मिडियाबाट भेटेको अनि यहाँ आएर भेट्दाखेरि कस्तो कस्तो थियो आफूलाई मनमा हुन्छ नि, कस्तो लागेको थियो?
यस्तो थियो अब कस्तो छ होला, जसलाई पनि अब यो जेनेरेसनमा लोयल मान्छे पाउनु गाह्रो छ दाइ होइन, त्यस्तै छ होला झन् दुबईमा भएको केटा जस्तो फिल हुन्थ्यो मलाई चाहिँ।
उम्, उम्, उम्,
तर जस्तो मैले उसलाई सोचेको चाहिँ ऊ चाहिँ त्यस्तो चाहिँ छैन रहेछ, लोयल छ एकदमै होइन। ऊ मसँग रिलेसनमा बसिसकेपछि लाइक उसले मलाई अरूसँग लुकाउने यता त्यता चाहिँ गरेन, उसले सोसियल मिडिया सबैतिर नै उसले नै पब्लिक गरेको, घरमा नै भन्यो, उसले आफैले नै भनेको।
उम्, उम्,
इफ उसले मलाई चिट गर्थ्यो, उसले मलाई फ्लर्ट गर्न मात्र खोजेको थियो भने त भन्दैन थियो होला नि त। अनि त्यसरी गरेँ। अनि लाइक भिडियोमा देखेँ जस्तै थियो रियलमा पनि अलिकति फरक चाहिँ पाएको थियो, तर भिडियोको चाहिँ
के फरक? फरक चाहिँ के अलि राम्रो कि अलि नराम्रो कस्तो?
राम्रै राम्रै थियो।
राम्रै। अनि
भिडियोमा त अब त्यो क्यामेरामा अलिकति ठुलो देखाएको थिएँ, अनि रियलमा चाहिँ आफू जस्तै जस्तै रहेछ। ए लु।
सुनमा सुगन्ध भयो। अनि हुन्छ नि यहाँ आएर पनि अब जस्तो तपाईँले यहाँ अफकोर्स दुबईमा मान्छेहरू कति अब जेन्युन मान्छे भेट्न गाह्रो हुन्छ नि त। अनि तपाईँले जस्तो उहाँ पाउनुभयो, उहाँ चाहिँ जेन्युन भन्नुभयो, अब तपाईँ सबै कुरा त्यो मान्छेले सेयर गर्नुभयो, फ्यामिलीसँग भेट्नुभयो, त्यो एकदम राम्रो हो नि त। अनि त्यत्तिको मान्छे पाउनु कति गाह्रो पर्छ हुन्छ नि अहिलेको जमानामा, त्यो पनि दुबईमा, त्यो मान्छेहरूलाई कसरी चिन्ने हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो, त्यो कुरामा चाहिँ उसले आफूलाई कसरी ट्रिट गरिरहेको छ त्यो कुरामा पनि डिपेन्ड हुन्छ त्यहाँ मान्छे चिन्नेमा त होइन। अब उसले सायद उसले आजसम्म टाइम यत्रो भयो तर उसले मलाई मेरो पास्टको बारेमा घोचेर कहिले पनि भन्दैन। मलाई चाहिँ उसको एकदमै राम्रो बानी त्यो लाग्छ। मैले उसलाई केही पनि लुकाएको छैन। मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो पास्ट रिलेसनदेखि हरेक कुरा मैले उसलाई लुकाएको होइन, किनभने म त्यो दुई रूपको मान्छे छैन कि म आफू जस्तो छु म त्यस्तै नै हुन्छु, सबैको छेउमा म त्यस्तै नै हुन्छु। मैले उसलाई केही पनि लुकाएको होइन, पहिला पनि सबै भनेकै हो होइन। उसले मेरो पास्ट एक्सेप्ट गरेर उसले मेरो हरेक कुराहरू स्वीकारेर मलाई चाहिँ सपोर्ट गर्यो नि त, माया गर्यो, सपोर्ट गर्यो। अरूको ठाउँमा म पहिला पहिला त कति रुन्थेँ, मलाई बिरामी नै म धेरै नै भएको हो, घरबाट टाढा भएँ, बिरामी भएँ, कोही पनि नहुँदाखेरि ऊ थियो नि त। अनि मैले चाहिँ उसलाई त्यसपछि चाहिँ ट्रस्ट गरेँ। पहिला त मैले नि हावामै लिएको थिएँ, लाइक यस्तै त हो, झन् दुबईको केटा मान्छे होइन, दुनियाँथरी अब केटीहरूसँग हिँड्छ होला धेरै जस्तो फिल हुन्थ्यो। पछि गएर उसको बिहेभियर बुझेँ होइन, अब उसको फ्यामिली पनि मसँग बोल्नुभयो, उसको भाउजूहरू, अनि उसको दाइ पनि यहीँ हुनुहुन्थ्यो, माइलो दाइ यहीँ हुनुहुन्थ्यो, उहाँसँग भेटेँ। उसको सबै बुझ्दै गएपछि चाहिँ मलाई पछि चाहिँ ट्रस्ट लाग्यो। जस उसले मलाई ट्रिट गर्ने तरिका हुन्छ नि त्योहरू देखेर चाहिँ मलाई ट्रस्ट लागेको हो उसको।
भन्छ त्यही त, दुबईको माया घाम छाया के भन्छ नि, त्यस्तो त्यस्तो रहेन रहेछ।
त्यस्तो होइन रहेछ ऊ चाहिँ। जस्ट मेन कुरा चाहिँ उसले मेरो हरेक कुराहरू, मेरो नराम्रो कुरा मात्र के अरे राम्रो कुरा मात्र उसले हेर्दैन कि मेरो विक पोइन्टहरू जुन हुन्छ नि त्यो पनि हेरेर उसले मलाई एक्सेप्ट गरेर माया गर्छ भने त त्योभन्दा राम्रो त के हो र होइन। आफ्नो लाइफ पार्टनर खोज्ने भनेको जसले पनि त्यही हो।
अन्त त्यो एउटा हुन्छ नि एउटा जेन्युन माया, एउटा राम्रो माया पाउनु कतिको इम्पोर्टेन्ट रहेछ तपाईँको लाइफमा होइन। एउटा उहाँ जस्तो मान्छे पाएर तपाईँलाई कतिको कुरामा तपाईँलाई सजिलो भयो, सपोर्ट भयो, हेल्प भयो नि त। त्यही ठाउँमा तपाईँले एउटा नराम्रो मान्छे पाइदिएको भए होइन, तपाईँले एउटा उसको स्वार्थको लागि मात्रै गरेको भए कति कति डिफिकल्ट हुन्छ नि त लाइफ। सो राम्रो मान्छे पाउँदा हुन्छ नि लाइफलाई कति फरक पर्दछ एउटा केटीको लागि?
एकदमै फरक पर्छ नि त। मेन केटी मान्छेलाई चाहिने भनेको आफ्नो कुरा सुनिदिने, आफ्नो कुरा बुझिदिने मान्छे होस् जस्तो लाग्छ। कोही नभए पनि दाइ आफूलाई माया गर्ने मान्छे छ भने त्यो जस्तो ठुलो कुराहरू केही पनि लाग्दैन क्या। तर आफूलाई नबुझ्ने मान्छे भएपछि उसलाई जति बुझाउन खोज्दाखेरि पनि उसलाई मलाई बुझ भनेर गिरगिराए पनि रोए पनि उसले बुझ्दै बुझ्दैन। नबुझ्ने मान्छे पाएदेखि केटी मान्छेलाई झन् धेरै गाह्रो क्या, आफ्नो फ्यामिली प्रब्लम त्यस्तै हुन्छ होइन। जताततैबाट प्रब्लम भएपछि सुनिदिने मान्छे त ऊ हुन्छ नि त, उसले पनि सुन्दैन, उसले पनि आफ्नो मात्र मतलब हेऱ्यो भने त झन् त्यो त मान्छे त डिप्रेसनमा गएर मान्छेले सुसाइड किन गर्छ त मायामा, त्यही भएर त गर्छ नि। अब एकहोरो त चल्दैन, एकहोरो गरेर आउँछ केटी मान्छे फेरि डिपली जान्छ नि त दाइ, क्या केटा मान्छे भन्दा त मायामा होइन जान्छ नि दाइ।
हो र? ए,
कोही कोही केटा मान्छे मात्र जान्छ, नत्र केटा मान्छे धेरै जसो त त्यो उनी हावा नै हुन्छ नि त दाइ होइन।
हावै हुन्छ।
मैले त देखेको छु नि त, इभन मेरो साथीहरू पनि त त्यस्तै छ। अनि राम्रो मान्छे पाउँदाखेरि चाहिँ कोही साथीहरू सबै मतलबी निस्के पनि आफ्नो आफन्ती कोही नभए पनि ऊ चाहिँ छ भनेर मन बुझाउन चाहिँ सकिँदो रहेछ। म चाहिँ त्यसमा पर्छु, म चाहिँ ऊ छ भनेर चाहिँ मन बुझाउँछु म चाहिँ।
ए, भनेपछि उहाँ तपाईँको लागि एउटा एकदम ठुलो सपोर्टर, एउटा मोटिभेट गर्ने मान्छे नै हो तपाईँको लागि।
मेरो मम्मी पछाडिको उही हो, मैले सबै सुनाउने भनेको नै उसलाई हो। रिस पनि उसलाई पोख्छु, झगडा नै उहीसँग गर्छु। अनि सबैतिरबाट अब म त साथीसँग पनि खासै टचमा छैन नि त आजभोलि, सबैलाई चिनेँ नि त, आफ्नो आफन्ती साथीहरू सबै मतलबी निस्केपछि म कोहीसँग पनि टचमा छैन। अनि मेरो त्यही मम्मी अनि उही हो, अनि मेरो एकजना बेस्ट फ्रेन्ड छ, तिनजनासँग बाहेक अरूसँग म टचमै छैन, बोल्दै बोल्दिनँ, कोहीसँग नि बोल्दिनँ।
तपाईँले भने जस्तो आफन्तहरू पनि जो हुनुहुन्छ नि, मतलब के तपाईँको भनौँ तपाईँको पर्दा पनि आफन्तहरू कसै त्यस्तो केही हेल्पहरू पाउनु भएन?
अह, इभन म आउँदाखेरि मलाई 30,000 पुगेको थिएन दाइ होइन, त्यति पनि नदिएको क्या। अनि मेरो मम्मी कति रुनुभयो हुन्छ नि त, त्यो 30,000ले गर्दाखेरि मेरो फ्लाइट रोकिन्थ्यो नि त होइन। दिएन, कसैले पनि दिएन। लास्टमा गएर मेरो माइली आन्टीले चाहिँ मेरो लागि गर्नुहुन्छ क्या उहाँले, अनि उहाँले चाहिँ गरिदिनु भएको, कसैले पनि गरेन। मलाई परेको बेलामा कोही पनि अघि सर्दैनन्, सायद मेरो बाबा पनि गतिलो नभएर होला होइन, अगाडिको मेन खम्बा गतिलो भएन, मेन खम्बा भएन भने सबैले हेप्ने मौका पाउँछ नि त दाइ।
एक्ज्याक्टली हो, त्यो चाहिँ हो।
अनि मेरो आमा झन् सोझी हुनुहुन्छ। अनि त्यसपछि आफ्नो आफन्तीले पनि एकदमै स्वार्थ राख्ने के, इभन पहिला पनि बाबा नहुँदाखेरि ठुलबुवाको घरमा राखिदिनु भयो, अनि ठुलबुवाको छोराछोरीहरूले मेरो मम्मीले खर काटेपछि चाहिँ खाना खान दिने नत्र नदिने भनेर उनीहरूले नदिएका हुन् कि, इभन त्यस्तो पनि गरेका छन् नि त। त्यही भएर आफ्नो आफन्ती मलाई बोल्न नि मन लाग्दैन, मलाई वास्ता पनि लाग्दैन उनीहरूलाई। अहिले पनि स्टिल म विदेशमा छु, मैले कति दुःख पाएँ बिचमा, आफ्नो भिजा लगाउने पैसा हुँदैन, मैले कसरी म्यानेज गरेँ होइन, केही पनि छैन उनीहरूलाई। उनीहरूलाई पैसा चाहिएको बेला मात्र मलाई सम्झिनु खोज्छ, म इग्नोर गर्छु कि। त्यसो गर्दाखेरि चाहिँ सानो सानो कुराले नै हुन्छ नि त दाइ। अब आमा नभएको भए चाहिँ धेरै नै कुकुरले नपाउनु दुःख पाउँथ्यौँ। आमा हुँदा हुँदै पनि आफन्तले पनि त्यस्तो बिहेभियर देखाउँदाखेरि, इभन यहाँ आउँदाखेरि पनि 30,000ले त मान्छे मर्दैन नि त दाइ। मैले त तिर्थेँ, मैले फ्रीमा त खान खोजेको होइन नि त। अनि उनीहरूले हेप्ने कि अलिकति छोरी छोरी गर्छेस्, तेरो छोरीले के गर्ला र भनेर त्यसरी गरेर त्यति पैसा नि नदिएका हुन् कि। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ अहिले चाहिँ।
है, अनि त्यो टाइममा हुँदा चाहिँ आफूलाई के रियलाइज भयो कि त्यो पैसा नै ठुलो कुरा हो रहेछ भन्ने कुरा रियलाइज भयो त्यो बेला? मान्छे हुन्छ नि तपाईँसँग छ र सबैजना अगाडि सबै नजिक हुने, तपाईँसँग छैन भने कसैले पनि नहेर्ने, त्यस्तो फिल भयो त्यो बेला?
पैसा त्यो बेला मात्र होइन, मैले आफूले थाहा पाउने भएदेखि नै त्यही हो दाइ। जब आफूसँग पैसा हुन्छ तब सबैजना आफ्नो हुन्छ, साथी पनि आफ्नो हुन्छ, आफन्ती आफ्नो हुन्छ होइन। जब आफूसँग पैसा हुँदैन कोही पनि आफ्नो हुँदैन के, कोही पनि हुँदैन, आफ्नै मान्छे पनि पराई हुन्छ। पैसाले नै सबैलाई आफ्नो बनाउने हो नि त। आफूलाई जन्म दिने आमा, आफूलाई माया गर्ने मान्छे बाहेक अरू कोही पनि पैसाले आफ्नो कोही पनि हुँदैन। सबैजना पैसाले नै हो आफ्नो हुने, पैसा भएन भने सबैजना पराई हुने हो के।
है, पैसा त्यो हुँदा त त्यो बेला हुन्छ तपाईँलाई सपोर्ट गरेन त्यो बेला चाहिँदाखेरि, जब मान्छे हुन्छ नि जब चाहिँदाखेरि मान्छे चिनिने भनेको त्यही बेला हो नि त होइन? जब तपाईँलाई परेको हुन्छ त्यो बेला हो क्या मान्छे चिनिने, जब आफ्नो भन्नेहरू त्यो बेला हो नि त चाहिने। जब उनीहरू चाहिएको बेला परेको बेला हुँदैन भने त त्यो आफन्त के आफन्त होइन र? त्यो बेला तपाईँलाई त्यो केही नगर्दाखेरि अनि अहिले तपाईँ एउटा एटलिस्ट एक ठाउँमा हुनुहुन्छ नि त, के लाग्छ उहाँ तपाईँलाई कसैलाई गरेर देखाऊँ अझै देखाऊँ भन्ने कुरा आफूलाई लाग्छ? उनीहरूको लागि भयो भने हुन्छ नि, गरेर देखाऊँ भन्ने लाग्दैन?
गरेर चाहिँ देखाएको छु। मलाई चाहिँ त्यो कुरामा प्राउड फिल हुन्छ आफूलाई। मैले उनीहरूले जुन हिसाबले मेरो मम्मीलाई हेपेर बोल्थे, छोरी छोरी गर्छेस्, तेरो छोरीले के गर्छ हेरौँला भन्ने वचन लगाउने होइन, त्यस्तो गर्नेहरूको लागि मैले गरेर चाहिँ देखाएको छु। तर म कस्तो छु भने दाइ, म कोही मान्छेले मलाई इमोसनल्ली केही मायाले केही भन्यो भने म झुकिहाल्छु के, म त्यो इख लिएर चाहिँ बस्न सक्दिनँ होइन, दुश्मनै किन नहोस् बस्न सक्दिनँ। तर म आफैलाई पनि मन मऱ्यो कि सबैतिरबाट मन मऱ्यो। बाबाकोतिर झन् कोहीसँग पनि टचमा छैन, मम्मीकोतिर पनि खासै म कोहीसँग नि टचमै छैन। सबैले अब टाइम अनुसार सबैले अनुहार देखायो नि त, त्यही भएर पनि अब कोहीसँग नि टचमा छैन। गरेर चाहिँ देखाएको छु। अहिले चाहिँ अब उनीहरूले पहिलाको जसरी चाहिँ हेपेर बोल्न सक्दैनन्। जब हुन्छ नि लाइक पहिला पनि ठुलबुवाहरूले पनि एकदमै हेपेर बोल्ने, ठुलबुवाकै पनि छोराछोरीले पनि मेरो मम्मीलाई धरी हेपेर बोल्ने भनेपछि त कतिसम्म चाहिँ हेप्थ्यो होला, कतिसम्म चाहिँ सोच्थ्यो होला होइन। अहिले चाहिँ कसैले पनि त्यसरी हेपेर चाहिँ बोल्न सक्दैनन्, किनभने म अगाडि हुन्छु नि त, मम्मीको अगाडि मैले भनिहाल्छु। अनि मम्मी फेरि केही नि भन्न सक्नुहुन्न, मैसँग रुनुहुन्छ, मैसँग कराउनुहुन्छ, अरूलाई प्याच्च केही भन्न सक्नुहुन्न। तर म चाहिँ अब मेरो आमाको देखेर पनि होला म सहेर बस्दिनँ के, म भनिहाल्छु। अहिले चाहिँ बोली चाहिँ बन्द गर्नेसम्म चाहिँ भएको छु। अझै पनि हुन चाहिँ मन छ, जुन त्यो खाना खाने कुरादेखि लिएर होइन, आफ्नै जेठाजुको घरमा अब उसको भाइले मेरो मम्मीलाई धोका दियो, उसको भाइले ऊ गर्यो भनेपछि त त्यो कुरामा त उनीहरूले त्यसरी आफ्नो भाइलाई सम्झाउने हो नि त, तैँले यस्तो गरेपछि खाना दिन्छु नत्र खाना दिन्न, त्यो राम्रो होइन नि त।
कति दिन भोकै पनि बसेको छौँ कि। अनि सायद बाबाले गर्दा नै यो सब भएको हो नि त। त्यही भएर मलाई बाबाको कहिले त्यो उहाँले गरेको मलाई राम्रो कुरा थाहा नै छैन क्या। जति पनि गर्नुभयो हामीलाई गिराउने कुरा नै गर्नुभयो। सायद उहाँ भएको भए समाजले यसरी हेप्ने पनि थिएन होइन।
त्यही त।
समाजले आफ्नै आफन्तले त कस्तो गर्छन् भनेपछि अर्को त झन् कुरै पर हो। त्यही भएर अगाडिको मान्छे चाहिँ अठिलो हुनुपर्छ कि।
एउटा हो घरको प्यारेन्ट्स भनेको पिल्लर हो नि त ऊ भनेको होइन, दह्रो हो।
पिल्लर अठिलो भएन भने त घरको घर बनाउँदाखेरि जग बलियो भएन भने त घर भत्किन्छ। त्यस्तो त हो नि परिवार पनि। अनि मेन मान्छे चाहिँ गतिलो नभएपछि चाहिँ एकदमै दुःख पाइन्छ क्या, छोराछोरीले दुःख पाउँछन् भनौँ न।
त्यही है, सबैले सबैले हेप्ने पनि त्यही कारणले हुन्छ है।
हेप्छन् नि, कति हेप्छन्, मेरो मम्मीलाई कति हेप्ने। अब मेरो मम्मी सोझी हुनुहुन्छ होइन, केही भन्न सक्नुहुन्न, एकदमै हेप्ने कि हरेक काम गर्न लगाउने, नोकरको जस्तो गर्ने होइन, नाइ भन्न नसक्ने मेरो मम्मीले। अनि अब काम नगरौँ हामीलाई खुवाउने कसरी, काम गरौँ त्यो हेपेर बोल्ने त्यसरी होइन। कति कुरा सहे सहे, त्यही भएर पनि म पहिला जस्तो त्यो ऊ पनि छैन। अनि सहेर नि बस्दिनँ, भनिदिन्छु म प्याच प्याच लाएर भनिदिन्छु। आजभोलि चाहिँ त्यस्तो हेपेर बोल्ने चाहिँ गर्दैनन्, तर पछाडि चाहिँ कुरा गर्छन् होला, तर अगाडि चाहिँ भन्ने आँट चाहिँ आउँदैन उनीहरूको।
अनि यत्रो भयो हुन्छ नि, यो पैसा सबैको पछाडि पैसै हो नि त मान्छे होइन, मान्छे पैसाले गर्दा सबैले त्यति हो। तपाईँ यहाँ भएको भए त्यो कुरा हुँदैन थियो, मान्छेले गर्दैन थियो होइन, सबै नजिक पनि हुन्थ्यो होला। अनि अहिले आएर के पैसा के हो जस्तो लाग्छ तपाईँलाई?
सब थोकै पैसा हो मेरो लागि त। अहिले मलाई कस्तो लाग्छ भने इभन उनीहरू मसँग आएर अप्ठ्यारो परेर पैसा भन्छन्, तर मैले उनीहरूलाई पैसा दिन्छु नदिने होइन, तर मैले उनीहरूलाई चाहिँ उनीहरूले मलाई लगाएको वचन भनेर म दिन्छु क्या। उनीहरूले त्यसपछि पैसा लिन्छन् ठिक छ, लिँदैनन् भने पनि ठिक छ। इफ मसँग पहिल्यै पैसा हुन्थ्यो भने त उनीहरूले मेरो मम्मीसँग पैसा हुन्थ्यो भने त उनीहरूले त्यसरी भन्दै भन्दैन थियो नि दाइ होइन। काठमाडौँको ठाउँमा त्यस्तो इभन म कमाएर तिर्थेँ त, मैले नतिर्ने हो त होइन। मैले नेपालमै हुँदाखेरि पनि त कमाएर आफ्नो फ्यामिली हेरिरहेको थिएँ भनेपछि विदेश जाँदै चाहिँ तिर्छेँ भन्ने जस्तो दिमागमा आएन होला त उनीहरूको, त्यो त नचाहेको हो नि त।
अँ,
मेरो मम्मीसँग पनि मसँग छैन, म गर्न पनि सक्दिनँ, सकेछु भने नि म केही नै गर्न सक्दिनँ तेरो छोरीको लागि भनिदिएका हुन् क्या मम्मीले। त्यति 30,000 नपुगेर माग्दाखेरि त्यति बेलादेखि मेरो मम्मीले यस्तो भन्ने, नानी अह पर्दैन है, कसैलाई केही नि गर्न पर्दैन भन्नुहुन्छ मेरो मम्मीले। मान्छेलाई आफूलाई परेको बेलामा थाहा हुन्छ नि त दाइ, कसले आफूलाई के गरेको भन्ने कुरा याद हुन्छ नि त।
त्यही त।
पैसा त सब थोक नै हो, पैसा भएन भने कोही पनि आफ्नो हुँदैन, आफ्नो मान्छेहरू नै आफ्नो हुँदैन।
आफ्नो मान्छे कोही पनि हुँदैन रहेछ है।
मेरो लागि चाहिँ त्यस्तो लाग्छ, मैले चाहिँ आफूले भोगेको भएर। तर म चाहिँ कस्तो हुन्छ भने चाहिँ मैले जतिसम्म भोगेँ नि त्यो चाहिँ कसैले पनि भोग्न नपरोस् जस्तो लाग्छ कि म, किनभने अरूले मलाई कसरी जज गर्छन् मलाई थाहा छैन दाइ, तर म त भित्रभित्रै त मैले कतिसम्म सहेको छु, फ्यामिली प्रब्लमदेखि लिएर होइन, अनि साथीहरूले नै जोकर बनाउने हरेक कुराबाट मैले त धेरै कुरा सहेको भोगेको भएर पनि मलाई त्यो कस्तो आफूमा दब्बिन्छु क्या म, एक्लो फिल हुन्छ क्या मलाई। अनि त्यो चाहिँ कसैले पनि नभोगोस् जस्तो लाग्छ कि। एउटा म त छोरी मान्छे हो नि त, अगाडि दाइ छ पछाडि भए चाहिँ एउटा छोरी हुँदाखेरि पनि मैले यतिसम्म सहेछु भने चाहिँ मैले जुन भोगेँ त्यो चाहिँ अरूलाई नहोस् जस्तो फिल हुन्छ मलाई चाहिँ।
तर तपाईँलाई त्यो दुःख हुन्छ, त्यो दुःख त्यो भोगाइहरूले गर्दाखेरि तपाईँको सानोबाट अहिले भोग्नु कति दुःख भोग्नु हो नि त, त्यसले गर्दा तपाईँलाई यो समय यो ठाउँसम्म आउनुभयो, यो ठाउँमा उभिनु भएको छ, त्यो कुराहरूले केही सिक्नुभयो? त्यो केही कुराहरू सिकिँदो रहेछ त्यो कुराले गर्दाखेरि?
सिकिन्छ नि, कति कुराहरू सिकिन्छ, समयले सबै सिकाउँछ नि दाइ। कसैले ए भनेर भन्ने, कसैले म छु भनेर, नेभर, त्यो कहिले पनि हुँदैन। दुःख आफूले दुःख पाएपछि थाहा हुन्छ होइन। मान्छेलाई सियो डसेपछि आफूलाई कति दुख्छ त्यो आफूलाई थाहा हुन्छ नि त, सियो डसेपछि थाहा हुन्छ नि त। दुख्यो होला त्यो हुन्न कि, आफूलाई दुखेपछि थाहा हुन्छ त, आफूलाई परेपछि थाहा हुने हो जे पनि कुरा। तर कस्तो हुन्छ भनेपछि हरेक दुःखले मान्छेलाई एउटा केही न केही कुराहरू सिकाउँछ कि, हरेक कुराहरू जुन भोगिन्छ नि। मैले दुबईमा आएर पनि त कति दुःख पाएँ, मैले भोगेँ नि त, सिकेँ नि त मैले। दुबई अरूको ठाउँमा कोही पनि आफ्नो हुँदैन, तर इन्डिपेन्डेन्ट हुनु एकदमै इम्पोर्टेन्ट छ क्या। मान्छे अरूमा डिपेन्ड कहिले पनि हुनुहुन्न दाइ। आफूमा इन्डिपेन्डेन्ट भइसकेपछि कसैले हेप्ने मौका नै पाउँदैन होइन। तर आफ्नो खुसीको लागि पनि बाँच्नुपर्छ मान्छे, सधैँ अरूको खुसीको लागि अरूले के भन्ला अरूले के सोच्ला भनेर बाँच्न थाल्यो भने कहिले पनि त्यो खुसी नै प्राप्त हुँदैन कि। हरेक मान्छेलाई सिकाउँछ दुःखले चाहिँ, पाठ सिकाउँछ। मलाई चाहिँ धेरै नै सिकाएको छ लाइफमा। मेन कुरा त आफ्नै मान्छे आफ्ना हुन्नन्। जता गयो म फेरि एकदमै लाइक फर्मल भइदिन्छु क्या, जोसँग पनि घमण्ड राख्दिनँ, मजाले बोलिदिन्छु, हाँसिदिन्छु, पछि गएर त्यही ठाउँमा म जोकर भइदिन्छु क्या दाइ, त्यस्तो हुन्छ। अनि त्यसको उनीहरूले त्यो कुराको फाइदा उठाउँदाखेरि मलाई कति हर्ट हुन्छ होला होइन। अब मैले हरेक कुराहरू सिरियसली नलिएर हाँसिदिन्छु भन्दैमा उनीहरूले मलाई जे नि भन्न मिल्दैन नि त, त्यस्तो हुन्छ नि त। मन नपर्छ नि त, मन त मान्छे हो नि त, मलाई त मन नपर्छ नि त, त्यस्तो चाहिँ सोच्दैनन् कि। म अरूको लागि चाहिँ एकदमै त्यो सजिलो त्यो जोकर जस्तो भइदिँदो रहेछु भन्ने कुरा चाहिँ फिल हुन्छ कि मलाई। अब चाहिँ हुँदिनँ भन्छु, फेरि मलाई त्यो घमण्ड गर्न मन लाग्दैन, फेरि भइहाल्छु कि त्यो बिहेभियरले चाहिँ।
त्यो सोझोपनको फाइदा एउटा आफू त्यो एउटा रियल भएको फाइदा मान्छेले अरूले त्यसलाई नराम्रो तरिकाले लिन्छ।
म चाहिँ आफूभित्र जस्तो छु म त्यस्तै देखाउँछु, अरूले चाहिँ त्यो कुराको फाइदा उठाइदिन्छ नि, त्यो कुराले गर्दाखेरि म पिरो लिन्छु क्या भित्रभित्रै, एकदमै गाह्रो हुन्छ नि त।
त्यही हो।
अनि कहिलेकाहीँ चाहिँ अब मम्मीलाई भन्छु, मम्मीलाई सेयर गर्दाखेरि पनि मम्मीले बुझिहाल्नुहुन्छ होइन। धेरै जसो चाहिँ सानोलाई नै म सबै भनिरहेको हुन्छु, उसले सुनिदिन्छ नि त, उसलाई भन्न हुन्छु, उहीसँग रुन्छु, अरू सुनिदिनु त कोही नै छैन। त्यही भएर के मम्मी के होला के भने मेरो साथी देवकीलाई भन्छु, नत्र त
कति रुनुहुन्छ ए हुन्छ नि आफूलाई एकदम मनमा पीडा भएको होला, त्यो रुनु भएको छ कहिले एकदम धेरै रुको?
अँ रुन्छु। म चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई एकदमै गाह्रो भयो भने मेरो आँसु झरिहाल्छ। मैले कन्ट्रोल त कति गर्न सिकेको छु, आफूलाई कन्ट्रोल गर्न चाहिँ मैले एकदमै सिकेको छु लाइफमा। आँसु झरिहाल्छ, नत्र भनेदेखि म एक्लै रुन्छु। मलाई गाह्रो भएछ, मेरो मन दुखिरहेछ भने म कोहीसँग नि बोल्दिनँ दाइ, म एकदमै रुडली भइदिन्छु क्या। त्यही भएर म रुडली भइसकेपछि अरूलाई नमजा लाग्छ नि त, त्योभन्दा बरु मुड फ्रेस हुन्छ अनि बोल्छु भन्छु, रुन्छु, एकदमै रुन्छु, कराउँछु। मलाई फेरि रोएपछि आँखा सुन्निहाल्छ, थाहा पाइहाल्छन्। रुन त एकदमै रुन्छु म, मन दुख्छ।
तर रुनु कतिको हुन्छ नि मान्छेले कोहीलाई आफ त्यो पीडालाई दबाउने गर्नुभन्दा बरु रोएर त्यो बरु एउटा आफ्नो मनको एटलिस्ट आँसुबाट भए पनि त्यो निकाल्यो नि त एउटा पेन, त्यो कुरा चाहिँ रुनु पनि हुन्छ नि कति नराम्रो चाहिँ होइन, एउटा तपाईँको पीडालाई पोख्नु भयो नि त बाहिर, त्यति दबाएर आफूले भित्र झन् मार्नुभन्दा त होइन, त्यो चाहिँ रुनु कति आवश्यक छ जस्तो लाग्छ। अनि त्यो रुको बेला एउटा हुन्छ नि आफ्नो मान्छे छेउमा भएर उसको एटलिस्ट उसको एउटा कानमा रुनु पाए पनि उसको अँगालोमा रुनु पाए सजिलो हुन्थ्यो जस्तो लाग्छ। रुनु कतिको इम्पोर्टेन्ट छ अनि आफ्नो मान्छे त्यो बेलामा हुनु कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
यस्तो हुन्छ, रुँदाखेरि चाहिँ मलाई चाहिँ मन एकदमै हल्का हुन्छ होइन। अब म रोइरहेको छु, छेउमा मेरो आफ्नो मान्छे छ भने म उसलाई नै भनेर रुन्छु। उसले झन् सम्झाउनु थाल्यो भने मलाई झन् त्यो सबै कुराहरू याद आएर म झन् धेरै रुन थाल्छु क्या दाइ। मेरो बानी चाहिँ त्यस्तो छ। मलाई चाहिँ रोएपछि एकदमै शान्त लाग्छ, किनभने मन हल्का हुन्छ नि त, पीडाहरू पोखिन्छ। अन रोएर सबै पीडा त सखाप गरे हुने त होइन, र पनि केही हदसम्म चाहिँ मन हल्का चाहिँ हुन्छ।
हल्का हुन्छ।
मनमा बोझ भएर आफूलाई भित्रभित्र पिरो लिने चाहिँ हुँदैन कि, त्यस्तो हुन्छ। रोएपछि चाहिँ रुनु चाहिँ पर्छ, स्वास्थ्यको लागि पनि राम्रो हो नि त रुनु त।
त्यही त, त्यो मान्छेले कति होइन नराम्रै भन्ने त्यो कुरालाई होइन, त्यो कुरालाई मन पनि हल्का हुन्छ नि त।
तर यो कुरामा नि म जोकर भएको छु क्या दाइ। म इमोसनल्ली अलिकति विक छु, मलाई गाह्रो हुन्छ, मेरो आँसु झर्छ। तर मेरो कस्तो हुन्छ भनेपछि सँगै काम गर्दाखेरिको साथीहरू हुन्छ नि, अटेन्सन गेन गर्न खोजेको भन्छ उनीहरूले। त्यसलाई अटेन्सन गेन गर्नु खोजेको भन्दैन नि त दाइ। उनीहरू दुई रूपका मान्छेहरू छन्। मैले भेटेका मान्छेहरू, मेरो बेस्ट फ्रेन्ड देवकी बाहेक मैले सबैलाई दुई रूपकै पाएको छु साथीहरू होइन। देखिने एउटा, पछाडिबाट छुरा हान्ने त्यस्ता छन्। तर उनीहरूको छेउमा म फर्मल भएर म जस्तो छु त्यस्तै देखाउँदाखेरि उनीहरूलाई नराम्रो लाग्ने। मलाई मन दुख्छ, मेरो आँसु झर्छ, मैले त अटेन्सन गेन गर्न खोजेको होइन नि त दाइ। हरेक कुरा मैले चाहिँ जे पनि गर्न खोज्छु उल्टो बुझिदिन्छ के, जसले पनि त्यो उल्टो लिइदिने, उल्टो बुझिदिने, जबकि मेरो त्यो अटेन्सन त्यो हुँदै हुँदैन कि, उनीहरूले चाहिँ उल्टो लिइदिन्छ।
उल्टो।
म त्यही भएर जहाँ पनि जोकर हुन पुग्छु म चाहिँ। त्यही भएर मलाई कसैको सङ्गतै गर्न मन लाग्दैन आजभोलि त।
ठिकै छ। अब अरूले कसरी सोच्छ भन्ने कुरो उनीहरूको सोचलाई आफूले बदल्न सकिँदैन होइन।
यस्तो म चाहिँ पहिला चाहिँ के सोच्लान् के भन्लान् जस्तो हुन्थ्यो, तर पछि बुझ्दै गएपछि म आफ्नो लागि बाँच्न सिकेँ हो नि त दाइ होइन। मैले त हरेक कुरा भोगेँ नि त आफूले। आफ्नो लागि बाँच्दाखेरि अरूले के भन्ला के सोच्ला भनेर मतलब नगरेर बाँच्दाखेरि हिँड्दाखेरि पनि कुनै टाइममा चाहिँ गाह्रो हुन्छ त्यही कुराले। मलाई त मतलब लाग्दैन, र पनि त्यही कुरा पछि गएर एक्लै सोच्दाखेरि नमजा एकदमै गाह्रो हुन्छ त, हर्ट हुन्छ नि त। आफूले सोचेको एउटा हुन्छ, उनीहरूले बुझ्दैन औँला उठाउने एउटा हुन्छ, नमजा त लाग्छ नि त त्यो कतिपय कुराहरूमा त। त्यही भएर सधैँ अरूको लागि मतलब नगरेर आफ्नै लागि बाँच्न पनि अलिकति गाह्रो हुन्छ क्या।
अनि भगवान्लाई चाहिँ कति विश्वास गर्नुहुन्छ भगवान्माथि?
विश्वास चाहिँ गर्छु, घरिघरि चाहिँ लाग्दैन, तर धेरै जसो चाहिँ विश्वास गर्छु
अनि यदि भगवान्ले हुन्छ नि आएर तपाईँलाई तिम्रो एउटा के विस, एउटा राम्रो विस, कुनै एउटा विस छ म पुरा गरिदिन्छु भन्यो भने त्यो के विस माग्छु भगवान्लाई?
भगवान्सँग।
अँ,
मलाई त्यसरी भन्नै आउँदैन। म त भगवान्सँग जहाँ गए पनि त्यही हो, मैले जुन दुःख पाएँ त्यो दुःख चाहिँ म मेरो भाइलाई दिन चाहदिनँ, त्यो दुःख चाहिँ नहोस् होइन, आमाको सपना पुरा गर्न पाऊँ र मेरो सानो जुन छ उसले चाहिँ मलाई चिट नगरोस् जस्तो हुन्छ मलाई चाहिँ। भगवान्सँग त्यही माग्छु म जहाँ गएँ नि।
भाइ उता हेर्दैछ, चिट गर्दैन होला नि भाइले त्यहाँ।
उसले गर्दैन, मलाई ऊप्रति ट्रस्ट चाहिँ छ, उसले चिट चाहिँ गर्दैन जस्तो लाग्छ।
अँ, अँ, अँ।
पछि गएर खोइ कसले देखाएको छ र होइन।
अँ, राम्रै हुन्छ होला, जेन्युन मान्छे पाउनु भएको छ सबै कुरा। अनि एउटा हुन्छ नि, एउटा जिन्दगीमा तपाईँले एउटा तपाईँको पास्टमा एउटा कुनै कुरा एउटा यस्तो नराम्रो कुरा छ, त्यो कुरा चाहिँ मेटाउनु पाए पनि हुन्थ्यो, एउटा त्यो सम्झिनै नचाहने कुरा चाहिँ मेटाउनु पऱ्यो भने के कुरा छ त्यस्तो मेटाउन चाहनुहुन्छ जुन कुरा सम्झिनै चाहनुहुन्न?
मैले आफ्नै फ्यामिली आफ्नै घरबाट भोगेको कुराहरू म सम्झिनै चाहदिनँ। हामी मेरो आमालाई गरेको तुच्छ व्यवहारदेखि लिएर आफूलाई गरेकोदेखि लिएर त्यो कुराहरू चाहिँ सम्झिनै चाहदिनँ। मेरो पास्टको त्यही विगतमा भोगेका जुन दुःखहरू छन् त्योहरू चाहिँ सम्झिन चाहदिनँ। मेरो पास्टको जुन रिलेसनसिप छ त्यस्तो त्योहरू चाहिँ म सम्झिनै चाहदिनँ। त्यही हो, त्यो भुलाइदिने मान्छे पाएर पनि होला पास्टको कुराहरू चाहिँ मलाई खासै यादै नगरौँ भन्छु, तर कुनै न कुनै ठाउँमा गएर ठोकिहालिन्छ, याद आइहाल्छ, हट भइहाल्छ, रोइहालिन्छ, त्यस्तो हुन्छ क्या मेरो लाइफमा चाहिँ। खै किन किन अरूकोमा चाहिँ हुन्छ कि नै, मेरो चाहिँ मलाई चाहिँ मेरो आफ्नै भाग्य खराब जस्तो लाग्छ क्या दाइ। जति पनि जे गर्दा नि हुँदैन, आँसु नै मात्र, आँसु नै मात्र, त्यही भएर पनि त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, राम्रो गर्नुभएको छ, सबै कुरा ठिक हुँदै जान्छ होला होइन। अनि केही कुरा छ जुन कुरा तपाईँलाई हुन्छ त्यो सम्झिने बित्तिकै तपाईँलाई अलिकति आँसु आउने, रुनु मन लाग्ने त्यस्तो कुराहरू?
त्यही हो, मैले आँसु आउने कुराहरू त कति हुन्छ कति हुन्छ होइन, तर त्यस्तो चाहिँ केही पनि छैन। त्यही मम्मीलाई लगाएको वचनहरू मलाई याद आउँछ क्या दाइ, त्यो कुराले चाहिँ मलाई एकदमै हाँसो आउँछ। जुन आफ्नो आफन्तले मैले अघि भनिसकेँ त्यो कुराहरूले चाहिँ आँसु आउँछ, नत्र भनेदेखि त्यस्तो आँसु आउने कुराहरू त छन त छ, तर झ्याट्टै याद आउँदैन, एक्लै भए बेलामा चाहिँ याद आउँछ, बरु भन्दा झ्याट्टै याद आउँदैन।
अनि अलिकति म्युजिकतिर पनि जाउँ होइन। अनि म्युजिकहरू चाहिँ कति सुन्नुहुन्छ?
सुन्छु तर याद हुँदैन मलाई म्युजिकहरू,
हो र? तर सुन्नु चाहिँ सुन्नुहुन्छ, टिकटकहरू चलाउनुहुन्छ नि त।
सुन्न चाहिँ सुन्छु, चलाउँछु।
अनि अहिले अब चलिरहेको जोन चामलिङलाई चिन्नुहुन्छ? चिन्नुहुन्न? जोन चामलिङलाई थाहा नै छैन?
यस्तो हो कि दाइ, म गीत सुन्छु होइन, गीत पनि कसो म युट्युबमा गएर पुरै गीत सुन्दिनँ, टिकटकमा 15 सेकेन्डको गीतहरू हुन्छ नि त्यो सुन्छु, त्यही लाइनहरू मनपर्छ, तर त्यसको सिङ्गर को हो म थाहा पाउँदिनँ,
ए, जोन चामलिङलाई थाहा छैन।
त्यस्तो हुन्छ क्या मलाई चाहिँ।
अनि के अरे हाम्रो पूर्ण राई
सिङ्गरहरूको नाम खासै यादै हुँदैन, गीतहरू चाहिँ सुन्छु क्या दाइ।
सुन्छु?
मलाई गीतहरू सुनेको गीतहरू पनि खासै यादै हुँदैन, त्यही 15 सेकेन्डको त सुन्छु टिकटकमा, त्यही हो।
ए, अनि तपाईँ के अरे त्यो ऱ्याप गीतहरू सुन्नुहुन्छ कि? ऱ्यापहरू अहिले त चलिरहेको छ, टिकटकमा खुब बनाउँछन् सबैले, ऱ्याप गीतहरू सुन्नुहुन्छ?
सुन्छु, टिकटक नै बनाउँछु।
बनाउनुहुन्छ? अनि हाम्रो नवाज अन्सारी चिन्नुहुन्छ?
चिन्दैन क्या दाइ चाहिँ, नजान्नु बेजार। गीत चाहिँ सुन्छु कि सिङ्गरहरू यस्तो हो कि गीत सुने पनि म सिङ्गरहरू त्यो पुरै थाहा नै पाउँदिनँ कि।
अलिअलि सिङ्गर चाहिँ अलिकति मनपर्ने चाहिँ को छ?
अलिअलि मनपर्ने त्यही के मेरो भाग्यमा रहेनौ तिमी भन्नेको सिङ्गर चाहिँ मनपर्छ, उहाँको गीतहरू फेरि नाम चाहिँ थाहा छैन फेरि।
मेरो ए त्यो नाम थाहा छैन? स्वर स्वप्निल।
नाम चाहिँ थाहा छैन, उहाँ चाहिँ मनपर्छ।
कुन चाहिँ गीत गाउनु त अलिकति?
अनि आउँदैन दाइ, बिर्सिन्छु, तर गीत चाहिँ सुन्न आउँछ, त्यस्तो यादै हुँदैन कि म चाहिँ मेरो बानी खै के हो के हो त्यो कुरामा चाहिँ यादै हुँदैन, तर सुन्न चाहिँ सुन्छु फेरि।
स्वर भन्ने स्वप्निल होला त्यो, मेरो भाग्यमा भन्ने होइन। अनि अरू केही त्यो बाहेक केही गर्नु मन लाग्छ?
नत्र
मुभीहरू हेर्नुहुन्छ?
नेपाली मुभीहरू?
मुभीहरू
मुभीहरू हेर्नुहुन्न?
खासै हेर्दै हेर्दिनँ।
नेपालको हिरोइनहरू कोही चिन्नुहुन्न?
नेपालको त्यही आँचल शर्माहरू उहाँहरूलाई चाहिँ चिन्छु। त्यो मुभीको पनि ट्रेलरहरू मात्र अलिअलि आएको हुन्छ नि टिकटकमा, त्यही मात्रै हेर्छु।
मुभीहरू पनि त्यति हेर्नुहुन्न?
हेर्दिनँ।
ए, अरू के के कुरा चाहिँ गर्नु मन लाग्छ तपाईँलाई ज्यादा?
म त केही गर्दिनँ, त्यही टिकटक हेर्छु अनि त्यही कि मम्मीसँग बोल्छु के भने बेस्ट फ्रेन्डसँगै कुरा गर्छु, उहीसँग कुरा गर्छु, के भने बहिनीसँग कुरा गर्छु, त्यो बाजिरहेको हुन्छु, नत्र केही पनि गर्दिनँ अरू त।
त्यति हो। ठिकै छ। एनिवे तपाईँको राम्रो भइरहेछ। अनि अब इन फ्युचरमा चाहिँ के गर्न चाहनुहुन्छ? अब हुन्छ नि आफ्नो लाइफलाई अबको 5 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ आफूले आफूलाई चाहिँ?
धेरै अगाडि देख्न, युरोपमा देख्न चाहन्छु त 5 वर्ष अगाडि।
ए, अबको नेपालमा हुँदा माल्टा पुग्नु पाउनु भने यहाँबाट माल्टा पुग्ने सपना हो?
यहाँबाट पुग्ने सपना चाहिँ छ, प्लान पनि छ, तर के हुन्छ अब पछिको कुरा होइन, आफूले कोसिस गर्ने हो। अब कोसिस गर्दा गर्दै पनि भएन भने त अब मन बुझाउनु परिहाल्यो, नत्र कोसिस चाहिँ जारी नै हुनेछ अगाडि बढ्ने।
ठिक छ, अल the best, तपाईँको सपनाहरू पुरा होस्, राम्रो होस् होइन। मनबाट चाहेको कुराहरू पुरा पनि हुन्छ होइन, आफूले मन चोखो मनले चाहेको पुरा होस्। अरू केही छ त? अब हाम्रो पनि 1 घन्टा जस्तो भइसक्यो होइन। यदि तपाईँलाई यदि यो माइक तपाईँको लागि अहिले तपाईँलाई केही बोल्नु छ, केही मैले कुनै कुरा छुट्याएँ भने यो माइक तपाईँको, तपाईँ कसैलाई केही भन्न चाहनुहुन्छ भने?
होइन, मलाई परेको बेलामा सपोर्ट गर्ने होइन मेरो आमा त मेन हो, त्यसपछि चाहिँ मेरो सानो भइहाल्यो। अनि मेरो कोही पनि साथीहरूमा एकदमै मलाई बुझ्ने भेटेको भनेको मैले मेरो बेस्ट फ्रेन्ड देवकीलाई भेटेको हो। उसले चाहिँ मलाई एकदमै धेरै बुझ्छ होइन। अब ऊ म अरूसँग बोल्दाखेरि पनि उसलाई हर्ट हुन्छ, मेरो बेस्ट फ्रेन्ड चाहिँ उही मात्र, उहीसँग मैले कुराहरू सेयर गर्छु। तर मतलबी साथीहरूको छेउमा चाहिँ ऊ चाहिँ एउटा साँचो साथी भेटेको छु कि, अनि उसलाई चाहिँ गुमाउन नपरोस् होइन, सधैँभरि अब मेरो ठाउँ चाहिँ अरूलाई नदेऊ त्यो भन्न चाहन्छु होइन।
तपाईँको उहाँ चाहिँ जिग्री दोस्त हो?
एकदमै जिग्री हो, मेरो फ्यामिली जस्तै छ ऊ, एकदमै माया गर्छ। लाइक दुबईमा पनि मभन्दा पहिला कम्पनीले उसलाई निकालेको हो, त्यसपछि म निस्केको हो। अनि बिच अहिले नेपाल गएको छ।
यहीँ हुनुहुन्छ उहाँ पनि?
अनि उसको र मेरो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर झगडा पारिदिएको थियो कि, हामी फेरि बच्चा जस्तो झगडा गरिहाल्यौँ, बोलेको थिएन। तर ऊ चाहिँ इगो साइडमा राखेर मसँग चाहिँ बोल्न आएर मलाई चाहिँ साथ दिएको उसले, म चाहिँ बोलेको थिइनँ, ऊ आफै साथ दिन आएर एकदमै धेरै गरेको उसले पनि मेरो लागि। त्यही भएर ऊ चाहिँ इम्पोर्टेन्ट छ मेरो लाइफमा। त्यही हो। जस मेन कुरा भनेको कोही पनि अरूको भरमा चाहिँ कोही पनि नबस्नु भन्छु म चाहिँ है। जतिले पनि हेर्नुहुन्छ आफूमा निर्भर हुनु, अरूको भरमा नबस्नु र पार्टनर चाहिँ चुज गर्नुमा एकदमै धेरै टाइम लिएर चाहिँ चुज गर्नुपर्छ। त्यही दुःख पाउँछ नि त केटी मान्छेको, धेरै हुन्छ लाइफ सोच्नुपर्छ। तर आगामी दिनमा पनि प्रगति गर्छु भन्ने चाहिँ आश चाहिँ छ, तर गर्छु अब गर्दा गर्दै भएन भने त अब चित्त बुझाउनै बस्ने।
हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, सबै कुरा मिल्छ।
त्यही हो।
हुन्छ नि त। Thank you so much बहिनी।
Thank you so much दाइ।
अस्तिको पालि बहिनीलाई ब्यागहरू दिइसक्यो हामीले, यो चाहिँ सेकेन्डचोटि हो हाम्रो।
राखेको छु मैले।
अस्ति बिग्रेर यो हाम्रो साउन्ड बिग्रेर आज फेरि बोलाएको बहिनीलाई thank you so much. आज तपाईँलाई दुःख भयो, दुई दुईचोटि आउनु पऱ्यो, त्यसको लागि हामी हाम्रो टिमबाट हामी माफी माग्न चाहन्छौँ।
Thank you. होइन होइन, केही छैन, कहिले काहीँ भइहाल्छ नि होइन। मेरो पनि छुट्टी थियो अनि ठ्याक्क जाऊँ न त भनेर आएको हो, त्यस्तो केही पनि छैन। तपाईँलाई पनि धन्यवाद, अलिकति टाइम लिएर भए पनि मेरो स्टोरी सुनिदिनु भयो होइन, त्यसको लागि चाहिँ त्यही हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। सबैको लागि यो मैले भने नि, अब तपाईँले एप्रोच गर्नुभयो हामीलाई, अनि कतिले भन्छ अब अलिक ठुल्ठुलो मान्छे, राम्रो राम्रो मान्छेहरूलाई ल्याऊँ। मलाई चाहिँ कस्तो छ भने मतलब छैन क्या, जोसुकै ठुलो या सानो केही मतलब भएन क्या। सबै हामीको हरेक मान्छेको स्टोरी छ, केही न केही छ नि त। यहाँसम्म आइपुग्नलाई मान्छेलाई केही न केही त अफकोर्स भएर आइसकेको छ नि त यहाँ। अनि सबैको केही न केही स्टोरी छ होइन, आधा घन्टा एक घन्टा भयो भने केही छ नि त, एउटा हाम्रो बसी बिहालो गर्ने कुरा गर्ने ठाउँ त छ नि त भनेर चाहिँ यो हामीले पनि क्रिएट गरेको। तपाईँलाई पनि बोलायौँ, तपाईँ आइदिनु भयो, धन्यवाद। Thank you बहिनी।
हुन्छ।
सेकेन्ड टाइम आउँदा कस्तो।